ल आजको क्लास हामी सुरु गर्छौँ है। हामी पढिरहेका थियौँ अकाउन्टको च्याप्टर 9। यो च्याप्टर 9 बाट एउटा 5 मार्क्सको क्वेसन इक्जाममा अनिवार्य रूपमा आउँछ है। एउटा 5 मार्क्सको क्वेसन आउँछ र यो 5 मार्क्सको क्वेसनको लागि हामीले डेप्रिसिएसनको चारवटा मेथड पढ्नुपर्ने रहेछ, जसमध्येमा हामीले योभन्दा अगाडिको क्लासहरूमा दुईवटा मेथड राम्रोसँग पढिसक्यौँ है। एउटा हामीले युनिट अफ एक्टिभिटी मेथड पढ्यौँ, एउटा हामीले सिङ्किङ फन्ड मेथड पढ्यौँ, जुन हाम्रो यो युनिट अफ एक्टिभिटी मेथड पढ्यौँ र यो सिङ्किङ फन्ड अथवा डेप्रिसिएसन फन्ड मेथड पनि पढ्यौँ। क्वेसन अब चिन्न सकिहाल्नुहुन्छ तपाईँहरूले है। जस्तै यो पहिलो वर्ष यति, दोस्रो वर्ष यति भन्ने कुरा आयो भने यो युनिट अफ एक्टिभिटी मेथड भयो। अनि यो सिङ्किङ फन्ड मेथड हरेक वर्षको यो कसरी बुझ्ने भने सिङ्किङ फन्ड मेथड हामीले पढ्न त पढिसक्यौँ होइन, धेरै कुराहरू भन्नुपर्ने छैन होला है। जस्तै पहिलो वर्ष यति इन्भेस्ट गर्यो, दोस्रो वर्ष मतलब हरेक डेप्रिसिएसनको अमाउन्टलाई हरेक वर्ष लगानी गर्यो, यति ब्याज पायो र सिङ्किङ फन्ड फ्याक्टर यसरी दियो भने त यो सिङ्किङ फन्ड मेथड हो, थाहा भइहाल्छ तपाईँहरूलाई। ल र अब मैले एउटा कुरा के भने भने यो युनिट अफ एक्टिभिटी मेथड छुट्टै हो जुन हामीले गरिसक्यौँ, सिङ्किङ फन्ड मेथड पनि छुट्टै हो जुन हामीले गरिसक्यौँ। दुईवटा मेथडमा हामी पर्फेक्ट छौँ है। अब हाम्रो दुईवटा मेथड अझै बाँकी छ, हेर्नु त, स्ट्रेट लाइन अथवा फिक्स्ड इन्स्टलमेन्ट मेथड र यो डिमिनिसिङ ब्यालेन्स मेथड अथवा रिटर्न डाउन भ्याल्यु मेथड छ। अब यो स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड भनेको यो एउटै हो, ठ्याक्कै हिसाब गर्ने। जस्तै योभन्दा अगाडि त हामीले युनिट अफ एक्टिभिटी मेथड पढ्यौँ, सुन्नु त, युनिट अफ एक्टिभिटी मेथड पढ्यौँ, सिङ्किङ फन्ड मेथड पढ्यौँ। त्यो त मतलब युनिट अफ एक्टिभिटी मेथड एउटा प्याटर्नको थियो, सिङ्किङ फन्ड त अर्को प्याटर्नको थियो। त्यो दुइटै त युनिट अफ एक्टिभिटी र सिङ्किङ फन्डको केही मिल्थ्यो त केही पनि मिल्थेन होइन। तर यो स्ट्रेट लाइन र डिमिनिसिङ ब्यालेन्स मेथड एउटै हो के, फरक के हो यहाँनिर डेप्रिसिएसन काट्ने तरिका मात्रै फरक हो। यो दुइटैलाई सँगै राखेर पढ्दा नि हुन्छ, त्यही पनि हामी अलग अलगै पढ्छौँ, फरक परेन है। ल अब आजको क्लासमा हामी स्ट्रेट लाइन अथवा फिक्स इन्स्टलमेन्ट मेथड भन्ने यो क्वेसनलाई, यो स्टेपलाई सुरु गर्छौँ। अब यहाँ क्वेसनहरू धेरै छ, म तपाईँलाई दुई तिनवटा क्वेसनहरू मजाले बुझाएर गरिदिन्छु है, बाँकी तपाईँले आफै पनि सक्नुपर्ने पनि हुन्छ। अलिकति अब डेप्रिसिएसनमा मेहनत चाहिँ गर्नुपर्छ। 5 नम्बरको लागि चारवटा मेथड पढ्नु पर्यो। हेर्नु त के गर्ने त, अब सिलेबसमा राखिदिएको कुरालाई त हामीले नपढी हुँदैन, नपढी पार लाग्दैन होइन, पढ्नै पर्ने हुन्छ के। ल अब आजको क्लासमा हामी स्टेप 3 पढ्छौँ, यानि कि स्टेप दुईवटा स्टेप पढिसक्यौँ, दुई प्रकारको, सरी स्टेप 3 पढ्छौँ। स्टेप 3 आज हामी यसलाई के भन्छ, straight line, STRAIGHT, straight line method है, अथवा यसलाई फिक्स इन्स्टलमेन्ट मेथड पनि भन्छ के, FIXED fixed INSTALLMENT installment method. कहिलेकाहीँ सर्टकटमा SLM पनि भन्ला के, स्ट्रेट लाइन मेथड सर्टकटमा भनेको हो है। ल है, यति कुरा तपाईँहरूले यो मेथड बुझ्नु पर्यो। अब हामीले युनिट अफ एक्टिभिटी र सिङ्किङ फन्ड त पढिसक्यौँ, क्वेसन पनि चिन्न हामी सकिहाल्छौँ होइन। तर यो स्ट्रेट लाइन र डिमिनिसिङ ब्यालेन्सको क्वेसन एउटै हुन्छ। हेर्नु त, स्ट्रेट लाइनको क्वेसन पनि त्यस्तै हुन्छ, डिमिनिसिङ पनि त्यस्तै हुन्छ, तर यहाँ भनिदिएको हुन्छ है। यो कि त स्ट्रेट लाइन अथवा फिक्स इन्स्टलमेन्ट अथवा SLM र कि त डिमिनिसिङ ब्यालेन्स मेथड अथवा रिटर्न डाउन भ्याल्यु मेथड भनेर तोकेरै भनिदिएको हुन्छ। उता युनिट अफ एक्टिभिटी मेथड र सिङ्किङ फन्ड मेथडमा मेसिनरी अकाउन्ट भन्छ, त्यहाँ यो मेथडबाट गर्नु नमन्ला पनि, किनभने हामीले क्वेसन हेरेरै चिन्न सकिहाल्यौँ नि। सिङ्किङ फन्ड फ्याक्टरहरू दिएको छ, हरेक के अरे डेप्रिसिएसनलाई हरेक वर्ष लगानी गर्छ भन्ने कुरा गर्न साथ त त्यो सिङ्किङ फन्ड मेथड भइहाल्यो। अनि कुनै पनि उपकरणहरू, मेसिनहरू, औजारहरू पहिलो वर्ष यति घन्टा चल्यो अथवा यति युनिट बन्यो, दोस्रो वर्ष यति, तेस्रो वर्ष यति भन्ने कुरा यसरी गऱ्यो भने त्यो युनिट अफ एक्टिभिटी मेथड भइहाल्यो। तोक्यो भने तोकिहाल्यो, नतोके पनि हामीले युनिट अफ एक्टिभिटी मेथड र सिङ्किङ फन्ड मेथडलाई हामीले चिनी नै हाल्छौँ, त्यसको फरक पर्दैन। तर यो स्ट्रेट लाइन मेथड भने पनि डिमिनिसिङ ब्यालेन्स मेथडको क्वेसन पनि एउटै हुन्छ के, जस्ट त्यहाँ भनिदिएको मात्रै कुराले मात्रै फरक पर्छ, यहाँ तोक्नै पर्यो है, तोकिहाल्छ। ल अब स्ट्रेट लाइन मेथडमा है यो च्याप्टरको फर्मुलाहरू सुरुमा लेख्नुपर्ने केही पनि हुँदैन के, त्यही हामीले जान्नुपर्ने भनेको डेप्रिसिएसन निकाल्नु हो, अरू केही हुँदैन है। पहिलो कुरा अब त्यो छोडिदिनुहोस्, हामीले दुईवटा स्टेप पढ्यौँ, आज तेस्रो स्टेप पढ्दैछौँ, त्यसपछि चौथो स्टेप पढौँला। यो स्ट्रेट लाइन मेथड भनेको हरेक वर्ष डेप्रिसिएसन सेम सेम काटिने के है। जस्तै मैले 1 लाख रुपियाँ, यहाँ कस्तो हुन्छ भने जस्तै मैले 1 लाख रुपियाँको एउटा मेसिन किनेँ है, त्यसको 10% डेप्रिसिएसन रेट छ भन्यो भने 1 लाखको 10% कति भयो, 10,000 भयो। अब मैले मेरो यो 82 सालमा पनि 10,000 नै काटिने हो, 83मा पनि 10,000 नै काटिने हो, 84मा पनि मतलब हरेक वर्ष एकचोटि डेप्रिसिएसन निकालिसकेपछि हरेक वर्ष डेप्रिसिएसन त्यति त्यति मात्रै काट्ने, त्यो भनेको के हो त, स्ट्रेट लाइन, फिक्स इन्स्टलमेन्ट अथवा SLM method हो।
ठिक छ, हरेक वर्ष सेम अमाउन्ट। अब यति बुझ्नु अहिले, अब हिसाबमै सिधै सबै बुझिहालिन्छ ल, त्यसको चिन्ता नै नलिनु तपाईँहरूले, क्लास चाहिँ अन्तिमसम्म हेरिदिनुपर्छ है। ल हेर्नु, अब यहाँबाट हेर्नुहुन्छ भने तपाईँहरूलाई म्याक्सिमम् क्वेसन सोधेको अहिलेसम्म स्ट्रेट लाइन अथवा डिमिनिसिङ ब्यालेन्स मेथडबाटै छ। हेर्नु त, 78 र 79मा डिमिनिसिङ ब्यालेन्स मेथडबाट आएको छ। यानि कि 77 देखि 81 सालसम्म स्ट्रेट लाइन र तपाईँहरूको कोर्स चेन्ज भएदेखि स्ट्रेट लाइन अथवा डिमिनिसिङ ब्यालेन्स मेथडबाटै आएको छ क्या। एकचोटि यो पार्ट सेलमा मात्रै युनिट अफ एक्टिभिटी मेथड सोधेको छ, तर नसोध्ने भन्ने हुँदैन है। यो च्याप्टरबाट, यो चारवटा मेथडबाट जुन क्वेसन पनि इक्जाममा आउन सक्छ, तर विगतको वर्षहरूमा हेर्ने हो भने बढी स्ट्रेट लाइन अथवा डिमिनिसिङबाटै आएको छ है। अब यो मात्रै पढेर जाने चाहिँ होइन है। ल, 81 साल क्वेसन नम्बर 13 ए छ, 80 साल क्वेसन नम्बर 13 ए है। ल सुरुमा हामी कुन गरौँ, ल 80 नै गरौँ न त, 80 साल क्वेसन नम्बर 13 ए गरौँ है सुरुमा। यो पनि गर्छु म, मतलब सुरुमा यो क्वेसन गर्न खोजेको ल है। यहाँ 80 साल क्वेसन नम्बर 13 एमा के भन्यो भने पहिले हामी यो क्वेसनलाई सर्टकटमा लेख्ने है। 80 साल क्वेसन नम्बर 13 एमा a company purchased machinery on पुस 7 2077 है। हेर्नु, 80 साल क्वेसन नम्बर 13 एमा a company purchased machinery on पुस 30 2077 for RS 80,000 and spend RS 20,000 on its installation. के भन्यो भने 2077 को पुस 30मा किन्यो 80,000 को मेसिन र त्यसको स्पेन्ड अन्य खर्च चाहिँ 20,000 लाग्यो भनेको छ। अब यसलाई हामी यसो जस्तै हामी चाहिँ सुरुमा 2080 सालको क्वेसन गर्छौँ है। यसलाई सर्टकटमा म यहाँ लेख्छु, यसरी सजिलो हुन्छ के। सुरुमा क्वेसनले के भन्यो भने है, 2077 सालको पुस भनेको वैशाख जेठ असाढ साउन भदौ असोज कार्तिक मङ्सिर पुस, 9 महिना 30 गतेमा, 9 महिना 30 गतेमा के गर्यो रे, पर्चेज गर्यो, PURCHASE purchase कतिको, 80,000 को मेसिन किन्यो, 20,000 रुपियाँ त्यसको स्पेन्ड लाग्यो, खर्च अन्य खर्च लाग्यो भन्ने हो। ल सुरुमा भनेको कुरा यति हो कि होइन, म क्वेसनलाई सर्टकटमा लेख्दाखेरि हामीले क्वेसन राम्रोसँग बुझ्छौँ के। 2077 9/30मा चाहिँ के गर्यो रे, 80,000 को किन्यो, 20,000 रुपियाँ एक्स्ट्रा खर्च लाग्यो। यहाँसम्म भयो क्वेसन बुझियो, ठिक छ। यहाँसम्मको कुरालाई मैले यसरी लेखेँ। अब यसै गरी the company charge depreciation at 15% using SLM। हेर्नु त, 15% डेप्रिसिएसन काटिन्छ रे, कुन प्रयोग गरेर, स्ट्रेट लाइन मेथडबाट रे हो। यो स्ट्रेट लाइनको क्वेसन हो। यो तिनवटा कुरामा जे भने पनि त्यो स्ट्रेट लाइन भयो है। ल है त, यहाँ हेर्नु, अब 15% यो डेप्रिसिएसन रेट भन्यो एभ्री इयर है, यो अहिले हामी लेखौँला। अब यहाँ हेर्नु, at the end of Ashwin 2079, 77को कुरा गरेर सिधै 79को कुरा गर्यो कि गरेन भनेपछि यसरी कन्टिन्यू हरेक वर्ष लेख्दै जाने के, यानि कि 2078को केही गरेकै नरहेछ क्या, हो कि भन्नु त, 78को केही गरेकै नरहेछ है। अब सिधै 2079 सालको आश्विन, इन्ड अफ आश्विन 2079, असोज भनेको वैशाख जेठ असाढ साउन भदौ असोज, 6 महिनाको इन्ड भनेपछि 30 गते होला हो। यो डेटमा के गरेको रहेछ, at the end of Ashwin 2079 the company sold the machinery for RS 90,000, sold गर्यो है 90,000को, ठिक छ। जे भनेको छ त्यो लेख्ने के यसरी। एन्ड पर्चेज न्यू मेसिनरी 1,40,000, यो डेटमा बिक्री गर्यो रे, फेरि पर्चेज पनि गर्यो रे। हेर्नु त, यही डेटमा फेरि के गर्यो रे, पर्चेज पनि गर्यो रे 1,40,000को। ए क्वेसन यही, मतलब जुन प्याराग्राफमा भनेको छ क्वेसन त्यो भनेको यही होइन र। यसरी लेख्दाखेरि सजिलो हुन्छ कि इक्जाममा पनि तपाईँले यसरी लेख्दाखेरि बेटर हुन्छ। गिभन भन्ने यसरी लेख्ने अनि सोल्भ गर्ने, यो गर्नुपर्छ भन्ने कुनै केही पनि छैन ल है। यो कसैले पनि गर्दैन, नगर्दा नि हुन्छ, तर यसरी कति सजिलो हुन्छ। क्वेसनलाई प्याराग्राफ हेर्नुभन्दा यो हेर्दा कति आनन्द भोग भएन, सजिलोको लागि हो है। हेर्नु ल, अब यो the books are closed on 31 Chaitra every year, हरेक वर्षको चैत्र लास्टमा चाहिँ बुक क्लोज हुँदो रहेछ है। अनि अब एउटा कुरा हामीले माथिको लेख्न बाँकी छ, डेप्रिसिएसन रेट चाहिँ 15% हो कि होइन है। एउटा कुरा के हो, डेप्रिसिएसन रेट चाहिँ 15% हो, स्ट्रेट लाइन मेथड हो। ल हेर्नु, अनि हामीलाई machinery account for the first 3 year भन्यो के, हामीलाई क्वेसनले के सोध्यो, machinery account first 3 year भनेको 77देखि सुरु भएको छ, कति कतिको बनाउने, 2077को बनाउने, 2078को बनाउने, 2079को बनाउने, यो हामीलाई सोधेको हो। ल हेर्नु, यो क्वेसनलाई यसरी लेख्दाखेरि क्वेसन बुझियो कि बुझिएन है। यहाँ हेर्नु, फेरि एकचोटि मैले पढेँ ल, किनभने एउटा क्वेसन बुझ्यो भने सबै बुझ्न सजिलो हुन्छ कि। A company purchase machinery on पुस 30 2077 80,000 एन्ड स्पेन्ड 20,000, 2077को पुस 9 महिना 30 गते 80,000को किन्यो, 20,000 रुपियाँ स्पेन्ड लाग्यो।
On its installation जडान खर्चको लाग्यो। The company charge depreciation at 15% using SLM every year, depreciation rate 15%, straight line method है। अनि एट the end of आश्विन 2079को कुरा गरिदियो नि त सिधै, 77 पछि 79, 78को केही पनि कुरा भनेको छैन, 78को केही पनि छैन, ड्यास ड्यास ड्यास। अनि at the end of Ashwin 2079, 2000को 79को असोज अन्तिममा चाहिँ the company sold the machinery for Rs 90,000, यो डेटमा सोल्ड गर्यो 90,000 है। एन्ड पर्चेज न्यू मेसिनरी 1,40,000, and purchase भनेपछि त्यही डेटमै होला, यही डेट दियो, सोल्ड एन्ड भन्यो भने त त्यही डेटमै पर्चेज गर्यो, यही डेटमै फेरि पर्चेज गर्यो 1,40,000को है। अनि मैले अघि यहाँ हेरेको क्या हो, यहाँ ठिकै छ, फरक परेन है। मेसिनरी अकाउन्ट फर 2077 टु 79 भनेको छ नि त, मैले अघि यो machinery account for 3 years भनेर पढेँ क्या हो है, छोडिदिनुहोस् त्यो फरक परेन। मेसिनरी अकाउन्ट फर 2077 टु 79, यानि कि मेसिनरी अकाउन्ट 77देखि 79सम्म बनाउनु भनेको यही हुन गयो, फरक परेन है। 77देखि 79को मेसिनरी अकाउन्ट बनाउनु, मैले अघि यो पढेँ कि machinery account for first 3 year भनेर पढेँ कि, आखिरमा यो पनि त्यही हुन गयो, छोडिदिनुहोस्। मेसिनरी अकाउन्ट बनाउनु भन्यो 77देखि 79सम्म, यानि कि 77 78 79को मेसिनरी अकाउन्ट बनाउने है। ल अरू त मैले अर्को क्वेसन पढेको छैन नि। ल अब हामीले यो क्वेसनलाई सोल्भ गर्ने है, यो क्वेसनलाई है अब हामीले मजाले सोल्भ गर्ने। यो स्ट्रेट लाइन बुझ्नुभयो भने डिमिनिसिङ पनि बुझिन्छ, त्यही भएर बरु मजाले ध्यान दिउँ है। इक्जाममा आउन सक्ने, आउन त आइहाल्छ, एउटा बढी चाहिँ यहीँबाट आएको छ स्ट्रेट लाइन र डिमिनिसिङबाट, त्यही भएर मैले भनेको। ल हेर्नु, अब यो क्वेसन जुन प्याराग्राफमा दिएको छ हामीलाई क्वेसन यति हो कि, अब ओल्ड is gold हेरिराख्नु परेन, क्वेसन हेरिराख्नु परेन है। हेर्नु, 77को 9 30मा 80,000को किन्यो, 20,000 रुपियाँ जडान खर्च लाग्यो, 78मा केही पनि भएन, 79को असोज 30मा बिक्री गर्यो एउटा मेसिन, अनि अर्को पर्चेज पनि गर्यो। अब यो बिक्री गरेको त यो मेसिन होला नि त, अगाडि एउटा मेसिन किनेको छ पछि बिक्री गर्यो भने त यो मेसिन बिक्री गरे होला। कहिलेकाहीँ अगाडि दुईवटा मेसिन किन्छ पछि बिक्री गर्यो भन्यो भने त्यो दुईवटा मध्ये कुन मेसिन बिक्री गरेको क्वेसनले तोकेर भन्नुपर्छ है। ल त्यो कुरा छुट्टै छ, आउँछ त्यो प्याटर्नको क्वेसन, अनि त्यो प्याटर्नको क्वेसन। अनि डेप्रिसिएसन रेट यो भइहाल्यो, अनि 77 78 79को मेसिनरी अकाउन्ट भनेर क्वेसनमा हामीलाई भनेको छ। यो कुरा फाल्टु कुरा हो जुन मैले लेखेँ है, फाल्टु कुरा हो, तर यति भयो भने तपाईँहरूलाई एकदम सजिलो पर्छ बुझ्नलाई। अब हामीलाई सोधेको कुरा है, अब यो हामीलाई यसको सोलुसन गर्दाखेरि सुरुमा हामीले डेप्रिसिएसन निकाल्ने है। हेर्नु त, Calculation of RECIATION depreciation amount भन्ने, डेप्रिसिएसन निकाल्ने। अब डेप्रिसिएसन यहाँ कसरी निकाल्ने भने है, यहाँ हेर्नु न, डेप्रिसिएसन, अब डेप्रिसिएसन अमाउन्ट निकाल्दाखेरि है, अब हरेक जस्तो यस्तो हुन्छ कि 15% भनेकै छ त। अब सुरुमा एउटा मेसिन किन्यौँ है, सुरुमा मेसिन किन्यौँ नि, डेप्रिसिएसन अमाउन्ट कसरी निकाल्छौँ भने हामी cost price into depreciation rate गर्छौँ के। अब यो निकालेर देखाइराख्नु परेन। अब जस्तै यहाँ 80,000को किनेको छ, यहाँनिर 1 लाख भयो, 20,000 खर्च लाग्यो भने त कस्ट प्राइस त 1 लाख मानियो नि त। कस्ट प्राइस कसरी आउँछ कहिले पनि, किनेको अगाडि पनि हामीले पढिसक्यौँ है, किनेको मूल्यमा यस्तो जडान खर्चहरू, इन्स्टलेसन चार्ज, ट्रान्सपोर्टेसन चार्ज छ भने जोड्ने, scrap value, salvage value, residual value है, यस्तो कुराहरू छ भने टर्मिनेटिङ भ्याल्यु घटाउने। अब कस्ट भ्याल्यु अहिले जस्तै यो मेसिनको लागि त 1 लाख रुपियाँ भयो नि त, 1 लाखको डेप्रिसिएसन रेट 15% छ, 15,000 होला। अनि यो मेसिनको लागि 1,40,000 छ यहाँ कस्ट प्राइस, 1,40,000को 15% गर्नु पर्ला। त्यही भएर हरेकको डेप्रिसिएसन निकालेर ननिकाले यो फर्मुला जस्ट लेखिदिनु राम्रो हुन्छ। ल अब हामी है, अब हामीलाई सोधेको के हो क्वेसनले, मेसिनरी MACHINERY, हामीलाई क्वेसनले सोधेको त मेसिनरी अकाउन्ट भनेको हो है। By using straight line method, STRAIGHT, straight line method, straight line मेथडबाट machinery account बनाउनु भनेको हो नि है क्वेसनले। अब यहाँनिर फर्मेट बनाउँछु म, फर्मेट त्यही हो डेप्रिसिएसनको जहिले पनि। सुरुमा बिचैमा लाइन तान्ने, अनि यता पनि डेट पार्टिकुलर पिआर अमाउन्ट, उता पनि डेट पार्टिकुलर पिआर अमाउन्ट हेर्नु है। ल।
Particular PRRS, date particulars PRRS, debit credit। ल यो फर्मेट हो। अब हामीले है यहाँ हेर्नु त, यहाँ गरेको यो ओल्ड is gold चाहिँ अब साइडमा राख्दा भइहाल्यो, यसको कामै छैन, किनभने त्यो क्वेसन त हामीले जम्मै सारिसक्यौँ। यो गर्नै पर्छ भन्ने छैन, यसरी गर्दाखेरि तपाईँलाई सजिलो चाहिँ अवश्य नै हुन्छ है। अब 2000 सुरुमा के गर्यो, अब यो पढ्दाखेरि अगाडिको युनिट अफ एक्टिभिटी मेथड र सिङ्किङ फन्ड मेथड त्यो फरकै हो, त्यहाँतिर ध्यान नदिने, त्यो हामीले पढिसक्यौँ, पक्कै पनि सबैजना पर्फेक्ट भइसक्नु भएको होला अवश्य नै। यहाँ हेर्नु, सुरुदेखि ध्यान दिनु, नबुझेको ठाउँमा ठ्याक्कै त्यहीँनिर सोध्नु होला है। तपाईँहरू लास्टसम्म हेर्नुहुन्छ, नबुझी नबुझी हेर्नुहुन्छ, केही पनि बुझ्नुहुन्न, अनि सुरुदेखि भन्नुहुन्छ झन् बुझिँदैन के, ठ्याक्कै नबुझेको ठाउँमा सर त्यो कसरी भयो, कसरी गर्ने भनिहाल्ने। ल ल यहाँ हेर्नु, मेरो क्लासमा जुनसुकै सब्जेक्ट पढ्दाखेरि पनि त्यसरी भनिहाल्नुपर्छ, केही पनि मन नमान्ने सोद्धाखेरि। 2077 साल 9/30 मा पर्चेस गरेको छ कि छैन, पर्चेस गरेकोलाई पहिले 77को सकाउने, अनि 78को, अनि 79को गर्ने हो। 77मा अरू केही छ, यति मात्रै छ। हेर्नु मैले माथि हेरेँ है। पर्चेस गर्यो भने टु ब्याङ्क, सेल्स गर्यो भने बाई ब्याङ्क लेख्नुपर्छ कहिले पनि। अब सुरुमा मैले 077 लेखेँ है, 2077 भनेको 9 महिना 30 गते के गर्यो त टु ब्याङ्क भयो है। अब यो पहिलो मेसिन हो नि, यसलाई आई भनेर लेखिदिउँ ल, किनभने पहिलो मेसिन हो, पछि अर्को मेसिन पनि होला, त्यही भएर उसलाई आइआई लेखौँला के। टु ब्याङ्क एउटा मेसिन किन्यो, कतिमा किन्यो, 80 र 20 भनेपछि त 1 लाख भयो नि त है, 1 लाख भयो। ल 77 सालमा अरू केही गरेको छ हेर्नु त, 2077को पुस महिनाको 3 गते मेसिन किनेको छ, सकियो। अब हरेक वर्ष हामीले डेप्रिसिएसन काट्नुपर्छ। अब हामीले 77 सालको डेप्रिसिएसन कहिल्यै पनि अन्तिममा 12 महिना 30 गते बाई डेप्रिसिएसन काट्ने है। अब डेप्रिसिएसन पनि यो आई मेसिनकै काट्ने हो नि त, आई नलेख्दा नि हुन्छ सजिलोको लागि। अब यहाँ हेर्नु कति काट्ने, एक डेप्रिसिएसन रेट 15% हो, 1 लाखको 15% खासमा हामीले कति काट्थ्यौँ डेप्रिसिएसन, 15,000 लेख्थ्यौँ, ध्यान दिनु है। यो 1 लाखको 15% हो नि त डेप्रिसिएसन रेट त, यो 1 लाखको कस्ट प्राइसको कहिले पनि cost price into depreciation rate गर्नुपर्छ है। 1 लाखको 15% 15,000 गर्थ्यौँ, तर यो त एक वर्षको हो कि होइन, जुन हामीले cost price into depreciation rate गऱ्यौँ त्यो के हो त एक वर्षको डेप्रिसिएसन हो कि साथीहरू। तर यहाँनिर 2077 पुस महिनाको 30 गते मेसिन किनेको छ। अब बुक क्लोज चाहिँ चैत 31 हुन्छ भनेको छ, कहिलेकाहीँ असाढ 31मा पनि हुन्छ भन्छ है, ख्याल गर्ने। यहाँ हेर्नु, जस्तै 77 सालको पुस महिनाको 30 गते मेसिन किन्यो भने त्यो 77 सालमा मेसिन कति महिना चल्यो मलाई भन्नु त, त्यो 77 सालमा मेसिन कति महिना चल्यो, त्यो जुन वर्षमा जति महिना मात्रै मेसिन चल्यो त्यति महिनाको मात्रै डेप्रिसिएसन काट्ने हो के। पुस 30मा किन्यो भने पुस 30मा किन्नु भनेको त पुस महिना त आएन नि त, पुस 30 त सकिसक्यो। पुस महिनाको 30 गते मेसिन किन्नु भनेको त पुस महिना त आएन, भनेपछि पुस 1 गते भनेको भए पुस पनि चल्थ्यो, नत्र पुस 30 भनेपछि पुस चलेन। माघ फागुन चैत 3 महिना मात्रै चल्यो नि त। अब यो जुन 1 लाखको 15% गरेर 15,000 आएको छ यो एक वर्षको हो, तर मेसिन त 3 महिना मात्रै चल्यो, त्यही भएर 3/12 गर्ने है। यहाँ 15,000 नलेखेर 15,000 भनेको त एक वर्षको हो, तर 15,000 इन्टु 3/12 गर्नुभयो भने 3 महिनाको 3750 रुपियाँ मात्रै डेप्रिसिएसन काटियो। कोही छ नबुझ्ने? 1 लाखको 15% 15,000 गर्थ्यौँ, तर है के भयो त 3 महिना मात्रै मेसिन चल्यो। पुसमा किन्यो भने फेरि वैशाखदेखि पुससम्म चल्यो नभन्ने, किनेपछि चल्ने हो नि त मेसिन। पुस 30मा किन्यो भने माघको महिना चल्यो, फागुनको महिना चल्यो, चैतको महिना चल्यो, भनेपछि 3750 रुपियाँ डेप्रिसिएसन काटियो। यदि कहिलेकाहीँ बुक क्लोज असाढ 31मा हुन्छ भनेको भए हामीले साउन 1 गतेदेखि वर्ष सुरु मान्ने, असाढ 31मा क्लोज मान्ने। जस्तै यही क्वेसनमा असाढ 31मा क्लोज हुन्छ भनिदिएको भए यहाँ त चैत्र 31 भनेको छ, असाढ 31मा पनि भनिदिएला के। म एउटै क्वेसनमा सबै कुरा बुझाउन खोज्छु कि कसैलाई पनि कुनै पनि च्याप्टरको है, त्यसो गर्दाखेरि सजिलो हुन्छ। माघ फागुन चैत वैशाख जेठ असाढ 6 महिना चल्थ्यो, त्यतातिर नजाउँ, अहिले चैतसम्म वर्ष क्लोज हुन्छ है, भनेपछि माघ फागुन चैत 3 महिना चल्यो। अब के गर्ने, सिडिबिडी गर्ने। ए 1 लाख रुपियाँ छ, ए यहाँ पनि सरी 1 लाख रुपियाँ भयो। अनि यहाँनिर जुन अन्तिम डेटमै हुन्छ है, बाई ब्यालेन्स सिडी 1 लाखबाट 3750 घट्यो भने 1 लाख माइनस 3750 गऱ्यो भने 96,250 रुपियाँ सिडी भयो। अब जुन त्यो सिडी हो यता आएर के हुन्छ त टु ब्यालेन्स बिडी हुन्छ है, 96,250 भयो। अब 77को कुरा सकियो। यो ब्यालेन्स बिडी हुने भनेको त 78 सालको 1 महिना 1 गते हो नि त। 77को कुरा सकियो। अब 77मा केही अरू भनेको भए फेरि त्यहीँ एडजस्ट गर्थ्यौँ। 77मा त एक लाइन मात्रै छ नि त माथि, हेर्नु त, 77को काम सकियो। यो बिएल मात्रै लेख्छु म, यसमा अलमल नपर्नु है कसैले पनि। बिएलएनसी लेख्ने यहाँनिर पुग्दैन कि म यो हेर्नु न, यो मार्करले यसमा एडजस्ट गरिरहेको छु, त्यही पनि यति क्लियर देखिरहेछ। पेनले लेख्दाखेरि तपाईँहरूले देख्नुहुन्न राम्रोसँग, त्यही भएर यो कुरालाई म्यानेज गर्नु होला। ल अब सुन्नु है, 78 सालमा केही पनि भएको छैन है। हामी 77को कुरा सकाएर 78मा गयौँ हो। 78 सालमा केही पनि भएको छैन, के छ त? सिधै 77 पछि 79 भनिदिएको थियो क्वेसनले, नकिनेको छ नबेचेको छ। अब केही पनि भएको छैन भने है, 78 साल 12 महिना 30 गते अथवा 31 गते त बाई डेप्रिसिएसन त काट्नु पर्यो नि त आई मेसिनको। जस्तै यो मेसिन 77 सालको पुसमा किनेको हो भने 78 सालमा क्वेसनले केही पनि भनेको छैन अरू अन्य कुराहरू भने यो मेसिन त 78 सालमा पनि त चल्यो होला नि त है। पहिले नै किनेको मेसिनको 78 सालमा डेप्रिसिएसन त काट्नु पर्यो नि त, अरू क्वेसनले केही नभने पनि। 77 सालको पुस महिनाको 30 गते मेसिन किनेको थियो भने 78 सालमा पनि त्यो मेसिन त चल्यो होला नि त, क्वेसनले केही नभने पनि माथिको मेसिनको है, यो आई मेसिनको डेप्रिसिएसन यहाँ पनि काट्ने। अब यहाँनिर डेप्रिसिएसन कति काट्ने होला तपाईँहरू कसैले मलाई भन्न सक्नुहुन्छ? भन्नु त, यहाँनिर डेप्रिसिएसन कति काट्ने होला? गुड है। अब सुन्नु न, यहाँ म डेप्रिसिएसन 15,000 नै काट्छु के। डेप्रिसिएसन हरेक वर्ष एउटै काटिन्छ साथीहरू, तर यहाँ 3750 काटियो, यहाँ 15,000 किन भन्नु होला? त्यहाँ 3 महिना मात्रै मेसिन, यहाँ पनि 15,000कै क्यालकुलेसन गरेको त हो नि, 3 महिना चलेको भएर यति भयो। तर यहाँ त पुरै वर्षभरि चल्ला नि त मेसिन, होइन र? यहाँ त पुरै वर्षभरि मेसिन चल्ला भनेपछि, किनभने त्यहाँ त 77को पुस 30मा किन्यो भने 77को माघ फागुन चैत 3 महिना चल्यो, 78मा त 12 महिना चल्ला भनेपछि 1 लाखको 15, खासमा 15,000 हो पहिलो मेसिनको डेप्रिसिएसन, यहाँ 15,000 काटियो, माथि चाहिँ 3750 किन काटिएको थियो भने माथि 3 महिना मात्रै मेसिन चलेको थियो। ल 78मा अरू केही पनि छैन, केही नभनेको वर्षमा पनि डेप्रिसिएसन चाहिँ काट्दै जाने। अब यहाँ सिडिबिडी गर्ने, ए 96,250, 96,250 है, यो अन्तिम डेटमै बाई ब्यालेन्स सिडी 96,250 माइनस 15,000 गर्दाखेरि 81,250, 81,250 हुन्छ। अनि यो 81,250 यहाँ आएर के हुन्छ त टु ब्यालेन्स बिडी हुन्छ। भने अब 78 पछि यो त 79 हो, 79को 1 महिना 1 गते हुने हो। ल 78मा केही पनि थिएन, जस्ट हामीले डेप्रिसिएसन काट्यौँ। अब 79मा त हामीलाई क्वेसनमा दुईवटा कुरा भनिदिएको छ, हेर्नु त। अब चाहिँ यो ख्याल गर्ने, बेचेको कुरामा के हुन्छ ख्याल गर्ने है। अब सुन्नु, 79 साल असोज 30मा 90,000को मेसिन बिक्री गर्यो, बुझ्नुभयो? 79 सालमा, अब यो अहिले 79 सालमा बेचेको पनि छ किनेको पनि छ, किनेको अहिले छोडिदिउँ, सुरुमा बेचेको छ है। 79 साल असोज 30मा के गर्यो त, हामी 79 सालमा पुग्यौँ, 79 सालको असोज 30मा त बिक्री गरेको छ। यदि बिक्री गरेको छ भने बाई ब्याङ्क लेख्नु पर्यो है। कहिले? 79 सालको 6 महिना 30 गते। कतिमा बिक्री गर्यो? 90,000 रुपियाँमा बिक्री गर्यो। ल यहाँसम्म ठिक छ। अब एउटा कुरा यहाँनिर यो अहिले पर्चेस गरेको कुरा अहिले हामी एडजस्ट गरौँला 1,40,000। अब एउटा कुरा ख्याल गर्नु साथीहरू है, के कुरा ख्याल गर्नु भने कहिल्यै पनि बेच्यो भने, कहिल्यै पनि मेसिन बेच्यो भने बेचेपछि कि त घाटा कि त नाफा हुन्छ कि हुँदैन? अवश्य नै हुन्छ है। कि न घाटा न नाफा होला, मतलब घाटा नाफा अथवा बराबरी बेच्यो भने यो तिनवटा कुरा त हुन्छ हुन्छ के, एउटा कुरा कन्फर्म 100% हुन्छ, कि त घाटा कि त नाफा कि त बराबरी। अब यसको लागि हामीले हेर्नुपर्छ है। ल है, अब हामीले यो कसरी निकाल्ने भने है, हेर्नु त, यहाँ हेर्नु, यो प्रोफिट अथवा लस कसरी निकाल्छौँ भने यसको हामीले म यतापट्टि नै गरिदिन्छु, यहीँनिर गर्छु है। यसको हामीले वर्किङ नोट भनेर यो भनिदिनु त सर, हजुर कुन भन्ने, यहाँ हेर्नु, बेच्यो बाई ब्याङ्क लेख्यौँ, ठिक छ, बेच्यो भने बाई ब्याङ्क लेख्यौँ है, बेच्यो भने बाई ब्याङ्क लेख्यौँ। अब हामीले बेच्यो भने कहिले पनि कि त घाटा कि त नाफा हुन्छ। कहिले पनि बेच्न साथ हामीले बुक भ्याल्यु निकाल्नुपर्छ। बुक भ्याल्यु भनेको कस्ट माइनस अल डेप्रिसिएसन हुन्छ है। अब अहिले यो डेटमा अर्को मेसिन पनि किनेको छ, त्यो अहिले हामी एडजस्ट गर्न बाँकी नै छ। अब यो मेसिन बेचेको कुन मेसिन, यो 90,000मा जुन बेच्यो नि, यो कुन मेसिन बेचेको? यो I machine त बेचेको हो नि, किनभने योभन्दा अगाडि एउटै मेसिन त किनेको छ नि। योभन्दा अगाडि यहाँ पनि मेसिन किनेको थियो, मानौ यहाँ पनि किनेको थियो भने कुन मेसिन बेच्यो भनेर तोकिदिनु पर्थ्यो। अब अहिले तोकेको छैन, किनभने त्योभन्दा माथि किनेको एउटा मेसिन त छ। भनेपछि यो बेचेको मेसिनको मूल्य कति थियो? 1 लाख थियो कि थिएन? जुन 1 लाखमा किनेको त्यो मेसिन 90,000मा बेचेको हो, फेरि 30,000 घाटा भयो नभन्ने है, त्यसरी हुँदैन। 1 लाखमा किनेको हो नि त, यानि कि जुन मेसिन बेचेको हो त्यो मेसिनको कस्ट प्राइस 1 लाख रुपियाँ हो। त्यो मेसिनको हरेक वर्ष डेप्रिसिएसन कति काटिरहेछ? पहिलो वर्ष 3750 काटियो, दोस्रो वर्ष 15,000 काटियो है। तर यहाँ पनि डेप्रिसिएसन काटिन्छ। हेर्नु, सुन्नु न, त्यो बेचेको मेसिनको यहाँ डेप्रिसिएसन काटिने कि नकाटिने? जुन 1 लाख रुपियाँमा मेसिन किनेको थियो नि, त्यो 77 सालमा पनि काटियो, 78मा पनि काटियो, यहाँ पनि हाम्रो डेप्रिसिएसन काटिन्छ। तर यहाँ डेप्रिसिएसन कति महिनाको काटिन्छ होला, कसैले भन्न सक्छ? त्यो मेसिनको जस्तै यहाँ 3 महिना मात्रै चल्यो, 3 महिनाको काटियो। यो वर्ष 12 महिना चल्यो, 12 महिना काटियो डेप्रिसिएसन। तर यो वर्ष कति महिनाको डेप्रिसिएसन काटिन्छ होला? गुड, बेच्यो भने त 6 महिना 30मा बेच्यो भने फेरि 7 8 9 10 11 12 भन्ने होइन है, ध्यान दिनु। असोज 30मा बेच्यो भने त वैशाख असोज 30सम्म, जस्तै अघि पुस 30मा किन्यो भनेको थियो भने पुस 30देखि चल्न थालेको, माघ फागुन चैत चल्ने हो। अब असोज 30मा बेच्यो भने त असोज 30सम्म चलेको हो नि त, यानि कि वैशाख जेठ असार साउन भदौ असोजसम्म चलेको छ, 6 महिना चलेको छ भने यो डेप्रिसिएसन I मेसिनको यो वर्षमा कति काटियो? खासमा 15,000 हो, तर 6 महिनाको मात्रै काटियो के, 6 महिनाको भनेपछि 7,500। ए जुन डेटमा बेचेको छ त्यो डेटमै डेप्रिसिएसन काटिन्छ के, त्यो डेटसम्ममा मात्रै डेप्रिसिएसन काटिन्छ है। फेरि असोज 30मा बेचेको छ, कार्तिक मङ्सिर पुस माघ फागुन चैत चल्यो नभन्ने, बेच्यो भने त अगाडि जानु पर्यो नि त, त्यहाँसम्म चल्यो भन्ने हुन्छ। किन्यो भने त्यहाँदेखि सुरु हुने हो, बेच्यो भने त त्यहाँसम्म चल्ने हो। यो वर्ष 6 महिना मात्रै किन चल्यो भने असोज 30मै मेसिन बेचिदियो भने त वैशाख जेठ असार साउन भदौ असोज मेसिन चलेको होला नि त, 6 महिना चलेको होला। ल हेर्नु, पहिलो मेसिनको डेप्रिसिएसन 15,000 हो, तर पहिलो वर्ष 3 महिना मात्रै चल्यो, त्यही भएर 3750 काटियो। दोस्रो वर्ष 12 महिना नै चल्यो, 15,000 काटियो। तेस्रो वर्ष 6 महिना मात्रै चल्यो, 7,500 काटियो। आखिरमा डेप्रिसिएसन त 15,000 नै हो, जति महिना चल्यो त्यति महिनाको गर्नु पर्यो नि त। भनेपछि यहाँ हेर्नु, किनेको हो 1 लाखमा, पहिलो वर्ष डेप्रिसिएसन 3750 रुपियाँ काटिएको छ, दोस्रो वर्ष 15,000 रुपियाँ काटिएको छ, तेस्रो वर्ष 7,500 रुपियाँ काटियो। बेचेकै डेटमा डेप्रिसिएसन काट्ने, ठ्याक्कै बेच्यो भने त्यहाँसम्मको डेप्रिसिएसन काटिने हो नि त। 3750, 15,000 र 7,500 भनेपछि कस्ट प्राइसबाट अल डेप्रिसिएसन घटायो भने बुक भ्याल्यु आउँछ कहिले पनि। 1 लाख माइनस 3750 माइनस 15,000 माइनस 7,500 गर्दाखेरि 73,750 रुपियाँ बुक भ्याल्यु आयो है। अब तपाईहरुले गेन अर लस कसरी निकाल्ने भने हेर्नु, gain or loss निकाल्नको लागि तपाईहरुले कहिले पनि सेल्स माइनस बुक भ्याल्यु गर्ने है। अब सेल्स कति छ? 90,000 छ, बेचेको त 90,000 मा हो नि त। सुरुमा बुक भ्याल्यु निकाल्ने अनि बेचेको मूल्यबाट बुक भ्याल्यु 73,750 घटायौँ भने 90,000 माइनस 73,750 गऱ्यौँ भने 16,250 आयो नि, यो चाहिँ गेन भयो के। हेर्नु, सेल्सबाट बुक भ्याल्यु गर्ने, प्लसमा आयो भने गेन, माइनसमा आयो भने लस। यदि सेल्स सानो अमाउन्ट छ, सेल्सभन्दा बुक भ्याल्यु बढी आइदियो भने त यहाँनिर माइनसमा आउला नि त। जस्तै यो 90, यो 95 थियो भने 90बाट 95 त माइनसमा आउँथ्यो होला। यति कुरा बुझ्नु, गेन अर लस निकाल्नको लागि सेल्सबाट बुक भ्याल्यु घटाउने, बुक भ्याल्यु सुरुमा निकाल्ने, त्यही भएर अनि प्लसमा आयो भने गेन, माइनसमा आयो भने लस। 16,250 रुपियाँ फाइदा भएको रहेछ के। हेर्नु त, अब 16,250 रुपियाँ फाइदा भएको रहेछ है। बुक भ्याल्यु कसरी निकाल्ने? कस्टबाट अल डेप्रिसिएसन गर्ने बुक भ्याल्यु, अनि सेल्सबाट बुक भ्याल्यु घटाउने, प्लसमा आयो भने गेन, माइनसमा आयो भने लस। अब गेन भयो भने त डेबिटमा हुन्छ। गेन भयो भने डेबिट, लस भयो भने क्रेडिट, लस भयो भने क्रेडिटमा लेख्ने। अहिले त गेन भयो, to gain on sale of MACHINE machine भन्ने। कुन डेटमा हुन्छ गेन? जुन डेट बेचेको हो त्यहीमै होला नि त, 79 साल 6 महिना 30मै होला नि त। कति भयो फाइदा? कति भयो? 16,250। 16,250 रुपियाँ के भयो त? फाइदा भयो। हो, यो बेचेको कन्डिसन आइसकेपछि तपाईँहरूले यति गेन र लस चाहिँ निकाल्नै पर्छ। त्यसको लागि सुरुमा बुक भ्याल्यु निकाल्नुपर्ने हुन्छ। ल, यहाँसम्म भयो है, सजिलै छ। जस्तै एउटा कुरा चारवटा अथवा पाँचवटा दुई नम्बरको क्वेसन आउँछ नि, मतलब 10वटा आउँछ क्वेसन त, पाँचवटा थ्योरी पाँचवटा न्युमेरिकल आउँछ है। थ्योरी बुझ्नुभयो? मतलब कहिलेकाहीँ चारवटा मात्रै न्युमेरिकल आउँछ, कहिलेकाहीँ पाँचवटा न्युमेरिकल आउँछ के दुई दुई नम्बरको। त्यो दुई दुई नम्बरको आउने क्वेसन कुन कुन हो त्यो म एउटा क्लासमा राखेर गरिदिउँला। चारवटै अथवा पाँचवटै दुई नम्बरको क्वेसन मिलाउन सक्ने बनाइदिउँला, त्यसको चिन्ता नलिनु होला है। अगाडिको पेपर लास्टको भनिदिनु। यहाँ हेर्नु न, म फेरि भन्छु है, के हो भने मेसिन बेच्यो ठिक छ, अब बेच्यो भने पनि त त्यो वर्ष डेप्रिसिएसन काटियो नि। यदि यो मेसिन वैशाख 1मै बेचेको भए यहाँ डेप्रिसिएसन काटिन्थेन, किनभने वैशाख 1मै बेच्यो भने त यो वर्ष त मेसिन नै चलेन है। तर असोज 30मा बेचियो भने त यहाँ हेर्नु न, जसरी हामीले पहिलो मेसिनको यहाँ डेप्रिसिएसन काट्यौँ, यहाँ काट्यौँ, यहाँ पनि त काट्नु पऱ्यो नि त है। असोज 30मा बेच्यो भने त असोज 30सम्म मेसिन चल्यो होला, सम्म 6 महिना चल्यो होला। खासमा त 15,000 हो, 1 लाखको 15% 15,000 हो, तर 6 महिना मात्रै चल्यो, 7,500 डेप्रिसिएसन काटियो। तर हामीले यो गेन र लस बेच्यो भने गेन र लस निकाल्ने, अरू केही पनि फरक छैन। बेच्यो भने हामीले के गर्ने, सुरुमा बुक भ्याल्यु निकाल्ने, फुल फर्ममा लेख्नु होला ल, बिओ के भिएलयुई बुक भ्याल्यु लेख्नु होला है। बुक भ्याल्यु निकाल्दाखेरि कस्टबाट अल डेप्रिसिएसन गर्ने। फेरि यहाँनिर हेर्नु है, यदि माथि हामीलाई दुईवटा मेसिन किनेको थियो भने जुन मेसिन बेचेको हो त्यो मेसिनको कस्ट भ्याल्युबाट त्यो मेसिनको मात्रै डेप्रिसिएसन घटाउने हो। जस्तै अहिले त एउटै छ, केही फरक परेन, त्यो क्वेसन आउला हामी गरौँला। 1 लाखमा किनेको हो, पहिलो वर्ष डेप्रिसिएसन 3750 काटियो, दोस्रो वर्ष 15,000 काटियो, तेस्रो वर्ष 7,500 डेप्रिसिएसन काटियो भने किनेकोबाट तिनवटै वर्षको डेप्रिसिएसन घटायौँ भने बुक भ्याल्यु आयो। अब सेल्सबाट बुक भ्याल्यु गर्ने, 90,000मा बेचेको छ, सेल्स छ, बुक भ्याल्यु यति छ, सेल्सबाट बुक भ्याल्यु गऱ्यो भने प्लसमा आयो नि त, अहिले माइनसमा आएन, त्यही भएर गेन भयो। माइनसमा आएको भए लस हुन्थ्यो, गेन भयो भने डेबिट साइडमा लेख्ने, माइनसमा आएको थियो भने क्रेडिट साइडमा लेख्ने। फेरि यहाँ माइनसमा चाहिँ नलेख्नु होला, माइनसमा आउनुको मिनिङ त्यो लस हो कि है। ल, अरू केही छ फरक? केही पनि छैन, बेच्यो भने यति गर्ने। अब एउटा कुरा, यो 79 सालकै असोज 30मा एउटा 1,40,000मा किनेको छ क्या मेसिन, हो कि होइन? 79 सालको है, 79 सालमै छौँ हामी अहिले। पहिले यो मेसिनको कहानी सकियो, अब फेरि 79 सालकै असोज 30मा चाहिँ किनेको छ, किनेको हो भने टु ब्याङ्क लेख्ने। अब यो आइआई मेसिन मान्ने, किनभने अघि I machine थियो, अब अर्को मेसिन हो भने आइआई अर्को मेसिन थपियो भने यो आइआई मेसिन भयो। ल, अब सुन्नु है, कतिमा किनेको रहेछ? 1,40,000मा किनेको रहेछ। अब त्यो आई मेसिनको त कहानी सकिसक्यो, आइआई मेसिन पनि किन्यो कि यही डेटमा छ नि त, नत्र अर्को डेट भएको भए अर्कोमा बनाउँथ्यौँ हामी, सिडिबिडी गरेर 80मा बनाउँथ्यौँ, 2080को छैन, 79 सालमै किन्यो। अब यो मेसिनको पनि त डेप्रिसिएसन काट्नु पऱ्यो नि त, कुनै पनि मेसिनको डेप्रिसिएसन काट्न नछुटाउने। अब 79 सालकै 12 महिना 30 गते डेप्रिसिएसन काटिन्छ, तर अघि यो मेसिनको डेप्रिसिएसन 6 महिना 30 गते किन काटियो भने त्यहाँसम्म बेचिदियो नि त मेसिन, असोज 30मै बेचिदियो, असोज 30सम्मकै डेप्रिसिएसन काटिने हो। अब यो मेसिन त 79 साल असोज 30मा किन्यो भने 79 सालको भरि चल्ला मेसिन, 12 महिनासम्म चल्ला भने अब के गर्ने, बाई डेप्रिसिएसन आइआई मेसिनको पनि काट्ने। यहाँ हेर्नु, 79 साल असोज 30मा किन्यो भने मेसिन कति चल्यो? असोज 30मा किन्यो भने कार्तिक मङ्सिर पुस माघ फागुन चैत 6 महिना चल्यो। खासमा 1,40,000को 15% कति हुन्छ? 1,40,000को 15% गर्नुभयो भने 21,000 हुन्छ। खासमा 21,000 हुन्छ, तर मेसिन त 6 महिना मात्रै चल्यो, 6/12 गर्ने, यानि कि डेप्रिसिएसन 10,500 मात्रै काटियो। अब यसको फेरि बुक भ्याल्युतिर नहेर्ने, यो त किनेको हो नि त, किनेको मतलबै भएन। असोज 79 सालको असोज 30मै मेसिन किनेको छ नि त, त्यसको पनि त डेप्रिसिएसन काट्नु पर्यो। खासमा 1,40,000को 15% गऱ्यो भने 21,000 हुनुपर्ने, तर 6 महिना मात्रै मेसिन चल्यो, 6 महिनाको मात्रै 10,500 डेप्रिसिएसन काटियो है। तर यो बेच्यो भने बेचेकै डेटमा डेप्रिसिएसन काट्ने। यहाँ हेर्नु, यो मैले टच गरेको ठाउँमा हेर्नु त, मेसिन जुन डेटमा बेच्यो त्यही डेटको डेप्रिसिएसन, गेन अर अथवा लस जे भए पनि त्यही डेटमै हुन्छ के, जुन दिन बेच्यो त्यही दिन हुने होइन र।
यो gain or loss, gain होस् कि लस होस् कि त्यही डेटमा लस भयो भने यहाँ लेख्नु। बेचेको मेसिनको डेप्रिसिएसन र गेन अर लस त्यही डेटमा हुन्छ। अब यो त अर्को पाटो छुट्टै हो नि, अर्को मेसिन किन्यो, अर्को मेसिनको डेप्रिसिएसन काट्यौँ, सकियो है। अब फेरि यहाँ के गर्ने, सिडिबिडी यो टोटल कति भयो, कहिले पनि यहीँ कमाउँछ के, 81,250 प्लस 16,250 प्लस 1,40,000 2,37,000, हेर्नु 2,37,500 भयो टोटल। अब यहाँ त यति छैन, जुन बढी हो त्यही लेख्ने, 2,37,500 लेख्ने। अब यो अन्तिम डेटमै कतिले पैसा पुगेन यहाँनिर, बाई ब्यालेन्स सिडी 237,500बाट यो सबै घटाइदिनु। ओहो फेरि मेटाएँ, 237,500 माइनस 90,000 है, माइनस 7,500 माइनस 10,500 गऱ्यौँ भने 1,29,500। यहाँनिर 1,29,500ले पुगेन कि यो बनाउनलाई, भने 1,29,500 के भयो, सिडी भयो। अब यो आएर यता 80 सालको यो नदेखाउँदा नि हुन्छ, 1 महिना 1 गते टु ब्यालेन्स बिडी होला है, 1,29,500 सकियो। हामीलाई त 3 वर्षको मात्रै बनाउनु भनेको हो नि त, 77को, 78को, 79को। अब एउटा कुरा म भनौँ, यदि 80को पनि बनाउनुहुन्थ्यो भने 80 सालमा तपाईँहरूले कुन मेसिनको कति डेप्रिसिएसन काट्नुहुन्थ्यो भन्नु त ल। 80 साल पनि बनाउनुहुन्थ्यो भने 80 सालको कुन मेसिनमा 80 सालमा तपाईँहरूले डेप्रिसिएसन कति काट्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो मलाई भन्नु त खै। 1,29,500, 16,250, ठिक ठ्याक्कै छ एन्सर है। गेन अन सेल अफ 16,250, balance BD यो छ। ल दुई मेसिनको, ए मतलब दोस्रो मेसिनको, गुड हो। तपाईँले बाई डेप्रिसिएसन यदि यहाँ पनि बनाउनु पर्थ्यो भने बाई डेप्रिसिएसन आइआई भन्ने, 1,40,000को 21,000 काट्ने डेप्रिसिएसन। I machine त बेचिहाल्यो त, यहाँ सकिहाल्यो त, यहाँ किन काट्ने? तर आइआई मेसिनको 21,000 काट्ने, यहाँ 21,000 नलेखेको 6 महिना मात्रै चल्यो, त्यही भएर 10,500 भयो, यहाँ त पुरै चल्ने हो। सर यो डेप्रिसिएसनको फेरि भनिदिनु त भर्खर गरेको। यहाँ हेर्नु के हो भने 79 सालको असोज 30मा मेसिन किन्यो, अब यो मेसिनको डेप्रिसिएसन काट्नु पऱ्यो नि त। हरेक मेसिन छ, मेसिन जति छ त्यो सबै मेसिनको डेप्रिसिएसन अनिवार्य रूपमा हरेक वर्ष काटेकै हुनुपर्छ। अब 1,40,000को डेप्रिसिएसन रेट त क्वेसनमा 15% छ, 15,000 हुन्छ, सरी 21,000 हुन्छ। तर असोज 30मा किन्यो भने असोज 30देखि चैत्रसम्म, असोज त आएन नि त, असोज 30मा किन्यो भने त असोज 1मा किनेको भए असोज पनि काउन्ट हुन्थ्यो। असोज 30मा किन्यो भने, असोज लास्ट डेटमा किन्यो भने त कार्तिक मङ्सिर पुस माघ फागुन चैत 6 महिना चल्यो, त्यही भएर 6 महिनाको डेप्रिसिएसन काट्यो। ल अब यसरी हामीले बेच्यो भने यो गर्नै पर्छ है। ल ओके, यो छोडिदिनुहोस्। अब तपाईँहरूले के कति बुझ्नुभयो, एउटा क्वेसन अझै हामी अर्को गरौँ है, अझै बुझिन्छ। ल सजिलो छ कि म एउटै क्वेसनमा तपाईँहरूलाई म सम्पूर्ण कुराहरू बुझाउन खोज्छु, इक्जाम ओरिएन्टेड भएर पढ्ने यसरी हो नि त। अब 2081 सालको गरेँ है, 2000 के लेख्छु म, 2081 सालको पनि है, यो गिभन भनेर यो नलेख्दा हुन्छ ल, तर यसरी हेर्नु न कति सजिलो भयो कि भएन क्वेसन गर्न। तपाईँले यो हेर्न सजिलो होला कि यो क्वेसन हेर्न सजिलो होला? यो फेरि यो नसकिने होइन है विद्यार्थीहरू, मैले भन्न खोजेको मैले तपाईँहरूलाई अप्सनमा राख्ने हो कि सजिलो बनाइदिने हो है। म जुनसुकै कुरालाई पनि तपाईँहरूलाई एकदमै सजिलो बनाएर म यहाँनिर सिकाउँछु, त्यो नै सिकाइ बुझाइ हुन्छ के। यही हेरेर पनि गर्न सकिन्छ, त्यो यो अगाडिको यो गिभन लेख्नु पर्दैन के, तर त्यसरी बनाउँदाखेरि त सजिलो भयो नि, एकदम मजा आयो नि होइन, आनन्द। मतलब यो हेर्नु र त्यो हेर्नु, हेर्नु न यहाँ के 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 सकिन्छ, यो हेरेर यो नसकिने भन्ने हुँदैन। त्यही पनि तपाईँहरू सक्नुहुन्छ भने यतिकै गर्ने, नत्र गिभन लेख्ने। अब 81 साल हेर्नु है, A company purchased a machine costing Rs 2,20,000 on 1st Baisakh 2078 है, 2078मा 2,20,000को मेसिन किन्यो। अब सुरुमा है, सुरुमा हामीले के गर्नु पर्यो भने गिभन लेख्दाखेरि 2078 सालको वैशाख 1 भनेको 1 महिना 1 गते हो। के गर्यो रे? पर्चेज गर्यो है, PURCHASE purchase गर्यो 2,20,000को। यो माइनस लेखेको होइन, ड्यास ड्यास गरेको ल है। दुई यो 78 सालको भयो। यहाँ हेर्नु न, the a company के अरे a company purchased a machine costing Rs 2,20,000 on 1st Baisakh 2078। The useful life of the machine 5 year with the expected salvage value of Rs 20,000। अनि the company decided follow straight line. यहाँ सेल्भेज भ्याल्यु पनि दिएको छ, यहाँनिर सेल्भेज भ्याल्यु कति दिएको छ? 20,000। अनि यहाँ चाहिँ लाइफ दिएको छ, हेर्नु त, यहाँ लाइफ दिएको छ 5 इयर। ल सुरुमा यो भनेको 78 साल वैशाख 1 मा मेसिन किन्यो, यसको सेल्भेज भ्याल्यु यति, 5 वर्ष लाइफ। एनी प्रब्लम कसैलाई? No problem. अब हेर्नु है, the company decided to follow the straight line depreciation policy, A straight लाइनको पोलिसी फलो गर्छ अरे भनेको स्ट्रेट लाइन मेथड सोधेको। अब at the end of Ashwin 2080 भनेपछि 78 पछि सिधै 80को कुरा गर्यो कि गरेन? हामी बुझौँ 2079 सालको कुरै छैन यहाँ। अब 2080 सालको के भन्यो त्यहाँ? इन्ड अफ आश्विन 6 महिना 30 गतेमा चाहिँ के गरेको रहेछ हेर्नु है। 2080 the company sold the machine for RS 2,70,000। ए यो डेटमा सोल्ड गर्यो 2,70,000को, ठिक छ। एन्ड पर्चेज एनोदर मेसिन 3 लाख। अब यहीँनिर पर्चेज गरेको हो, यहीँनिर PURCHASE purchase गरेको हो 3 लाखको मेसिन, ए हो कि होइन? 3 लाख। The books are close 31 Chaitra every year, Chaitra अन्तिमसम्म हिसाब हेर्ने। अब machinery account for the first 3 year हेर्नु। अब हामीलाई मेसिनरी अकाउन्ट चाहिँ फर्स्ट 3 इयर भने चाहिँ 78 79 80 होला होइन। 2078 2079 र 2080को कुरा सोधेको हो। ल हेर्नु त, अब यो क्वेसन तपाईँले गर्न सक्नुहुन्छ, तर यहाँ डेप्रिसिएसन रेट नदिएर लाइफ दिएको छ। लाइफ दियो भने कस्टलाई लाइफले भाग गरेर डेप्रिसिएसन आउँछ। डेप्रिसिएसन निकाल्ने तरिका त अब आइहाल्यो नि हामीलाई। पर्सेन्टेज दियो भने कस्ट इन्टु पर्सेन्टेज गर्ने, लाइफ दियो भने लाइफले भाग गर्ने। अब सुन्नु फेरि एकचोटि क्वेसन हेर्नु है, मैले सरस्वती पढेँ। A company purchased a machine costing Rs 2,20,000 on 1st Baisakh 2078. The useful life of the machine is 5 years with expected salvage value 20,000. 2078 वैशाख 1मा 2,20,000को किन्यो, सेल्भेज भ्याल्यु 20,000, 5 वर्ष लाइफ है। अनि the company decided to follow the straight line method भइहाल्यो। At the end of Ashwin 2080 the company sold the machine 2,70,000 and purchased another machine 3 lakh. यो डेटमा चाहिँ बिक्री पनि गर्यो, किन्यो पनि। ल यो क्वेसन हो। अब हामीले ओल्ड is gold हेरिराख्नु पर्ने जरुरी मलाई लाग्दैन। अब हामीले है यसको पनि समाधान गरौँ। अघिको क्वेसन गऱ्यो भने यो त एटोमेटिक बुझ्न सकिन्छ के है। सोलुसन मेसिनरी अकाउन्ट है, machinery account by using straight line method भन्ने। ल सेल्भेज भ्याल्यु भनेको त्यो कबाडी मूल्य, सेल्भेज भ्याल्यु है। अगाडिको क्लास पढ्नु भएन क्या हो? Residual value, terminating value, scrap value दियो भने कस्टबाट घट्छ, इन्स्टलेसन चार्जहरू, ट्रान्सपोर्टेसन चार्ज छ भने कस्टमा जोडिन्छ। ल हेर्नु है, बिचमा लाइट गएर थोरै डिस्टर्ब भयो। ओके, हामी के पढिरहेको थियौँ भने है, ल 81 सालको क्वेसन हामीले यो गिभन लेख्यौँ सबै होइन। 81 सालको सबै हामीले गिभन लेख्यौँ, यो क्वेसन त हो नि। अब यो हामीले मेसिनरी अकाउन्ट बनाउने बाई यो युजिङ लेखेको है, WING जस्तो देखियो, by using straight line method है। ल अब यसको हामीले फर्मेट बनाउँछौँ, यतिमा पुग्छ होला है। ल ओके साथीहरू, अब हामी डेट है, पार्टिकुलर PRRS, ओहो यहाँनिर मैले फेरि एउटा कोलम, ल ओके यहीँनिर बनाइदिएँ मैले है। सर सिआरको भने छुटेछ, ल बनाइदिएँ मैले। डेट पार्टिकुलर्स PRRS, यतापट्टि क्रेडिट यतापट्टि डेबिट, डेबिट क्रेडिट। ल यो भयो है। अब हेर्नु है, हामीले सुरुमा के गर्नु पर्यो भने 78 सालको कुरालाई समाधान गरौँ। अहिले 79 80तिर किन जानु हैन, मैले माथि देखाएँ है। 2078 सालको हेर्नु है, 78 सालको 1 महिना 1 गते किनेको छ टु ब्याङ्क। अब सुरुमा किनेको मेसिन I होला, पछि किन्यो भने आइआई, कहिलेकाहीँ तिनवटा मेसिन पनि किनिदिन्छ त्यो आइआइआई। अब I machine किन्यो 2 लाख, यहाँ हेर्नु अब है 2,20,000मा किनेको हो नि। अब यो 78 सालको 12 महिना 30 गते चाहिँ के गर्नु पर्यो, बाई डेप्रिसिएसन काट्नु पर्यो आई महिनाको है। 81, मैले के मिस्टेक हेरेर 78मा किनेको हो, 81 सालको क्वेसन हो है। 81 सालको क्वेसन चाहिँ हो, मतलब यो कुरा यो त 81 सालको क्वेसन भएर 81 लेखेको, 81 सालमा इक्जाममा सोधेर। ल हेर्नु 2,20,000मा मेसिन किन्यो है। अब पहिले कुरा त यहाँ 12 महिनाकै डेप्रिसिएसन राख्ने, किनभने वैशाख 1मा किन्यो भने चैत्र लास्टसम्म एक वर्ष हुन्छ अरे है। अनि त्यसो भने 12 महिनाको डेप्रिसिएसन है, सेल्भेज भ्याल्यु लेस गर्नु पर्दैन। अब यहाँ चाहिँ तपाईँहरूले इन्स्टलेसन चार्जहरू त्यही ट्रान्सपोर्टेसन चार्जहरू छ भने जोडेर लेख्ने, जोडेर देखाउने, तर सेल्भेज भ्यालु छ भने घटाएर चाहिँ नदेखाउनु नि फेरि है, बुझ्नुभयो? ल है, सेल्भेज भ्याल्यु, टर्मिनेटिङ भ्याल्यु, यो कबाडी मूल्य छ भने घटाएर चाहिँ नदेखाउनु, तर ट्रान्सपोर्टेसन चार्ज, इन्स्टलेसन चार्जहरू छ भने जोडेर चाहिँ देखाउने। जस्तै मैले 1 लाखको मेसिन किनेँ भने 10,000 रुपियाँ गाडी भाडा लाग्यो, 10,000 रुपियाँ त्यो जडान गर्न खर्च लाग्यो भने त्यो किनेको मूल्यमै एड हुन्छ, 1,20,000 लेख्ने। तर त्यो कबाडी मूल्य छ भने चाहिँ घटाएर नलेख्ने। फेरि डेप्रिसिएसन निकाल्दाखेरि त एडजस्ट गर्नु पऱ्यो कि यहाँनिर रेट राख्दाखेरि। ल अब डेप्रिसिएसन कसरी आउँछ, 2,20,000बाट है, 2,20,000बाट सेल्भेज भ्याल्यु 20,000 घट्यो, 2 लाख आयो। 2 लाखलाई लाइफले भाग गर्ने, 2 लाखलाई 5ले भाग गर्यो भने कति आउँछ, 40,000 आउँछ हो। भने डेप्रिसिएसन कति रहेछ त, 40,000। कस्टलाई लाइफ दिएको छ भने लाइफले भाग गर्ने र पर्सेन्टेज दिएको छ भने इन्टु पर्सेन्टेज गर्ने। 2,20,000बाट 20,000 घट्यो भने कस्ट प्राइस चाहिँ 2 लाख आयो। तर यहाँ चाहिँ 2.20 नै लेख्ने हो, फेरि सेल्भेज भ्यालुलाई घटाएर चाहिँ नलेख्ने है। यदि ट्रान्सपोर्टेसन चार्ज, इन्स्टलेसन चार्जहरू छ भने जोडेर चाहिँ लेख्ने। ल 2 लाखलाई 5ले भाग गऱ्यो भने 40,000 डेप्रिसिएसन आयो। 78 सालमा यति त हो नि, अरू केही भएको छैन। यहाँ 2,20,000 भयो है, यहाँ पनि 2,20,000 है। यहाँ चाहिँ बाई ब्यालेन्स सिडी भनेर 2.20 भनेपछि एक असीले पुगेन, 1,80,000ले पुगेन। अब त्यो 1,80,000 आएर के हुन्छ त, यतापट्टि टु ब्यालेन्स बिडी हुन्छ। भने 78 पछि 79 सालको 1 महिना 1 गते 1,80,000 ब्यालेन्स बिडी भयो। अब 79मा केही कुरा भएको छैन, 79मा केही भएको छ त, 79 सालमा केही पनि भएको छैन भने जस्ट यहाँ डेप्रिसिएसन मात्रै काट्ने। 79 सालको 12 महिना 30 गते बाई डेप्रिसिएसन काट्ने आई मेसिनको। अब यहाँ पनि 40,000 नै काटियो, माथि पनि 12 महिना चल्यो, यहाँ पनि 12 महिना चल्यो। यहाँनिर मानौ ल 78 सालको असोज, मानौ ल कार्तिक 30मा किनेको भए मङ्सिर पुस माघ फागुन चैत 5 महिना मात्रै चल्थ्यो, 40,000 इन्टु 5/12 गर्थ्यौँ। तर 12 महिना चल्यो नि त, वैशाखमा किन्नु भनेको त 12 महिना चल्नु हो। अब यहाँ त अब 12 महिना चल्ने नै हो उस्तै पनि। अब यहाँ पनि सिडिबिडी गर्ने। हेर्नु त सुरुको क्वेसन गर्दाखेरि टाइम लागे पनि सुरुमा त म बेसिक कुरादेखि जिरो लेभलदेखि नै बुझाउँछु नि त, लाग्ने नै हो है। अब यहाँ 1,80,000 भयो है, यहाँ पनि एक असी भने यहाँ एक असीमा 40 घट्यो भने 1,40,000ले यहाँ पुगेन, यही डेटमा नपुगेको पैसा बाई ब्यालेन्स सिडी हुन्छ। अब त्यो 1,40,000 यता आएर के हुन्छ त, टु ब्यालेन्स बिडी हुन्छ। 79 पछि 80 साल 1 महिना 1 गते। अब 80 सालमा के के भएको छ हेर्ने माथि हो, ऊ हेर्नु त 80 सालमा सुरुमा बेच्यो, हेर्नु त 80 सालको 6 महिना 30 गते, डेट मैले एकै लाइनमा नपुगेर 80मा 0 80 6 30 यसरी लेखेँ है। सुरुमा बाई ब्याङ्क गर्यो, ठिक छ। कुन मेसिन बेचेको, त्यही I machine बेचेको हो, कतिमा 2,70,000। अब यही मेसिन यही डेटमा पछि किनेको छ, त्यो किनेको अहिले छोडिदिनु न है। सुरुमा 2,70,000मा बेच्यो है। अब खासमा डेप्रिसिएसन जसरी हामीले फेरिबाट बताइदिनुहोस्, कहाँनिर बुझ्नु भएन भन्नु त। सुरुमा 2,20,000को मेसिन किन्यौँ, डेप्रिसिएसन काट्यो, सिडिबिडी गऱ्यौँ। दोस्रो वर्षमा डेप्रिसिएसन काटियो, सिडिबिडी गऱ्यौँ। अब यहाँनिर मेसिन बेचेको छ है, यहाँनिर 2 लाख थर्डमा हेर्नु, यहाँनिर 2,70,000को मेसिन 79मा 40,000 कसरी सर? यहाँ पनि त 12 महिना चल्यो नि त मेसिन। क्वेसनमा हामीलाई 78मा किन्यो भनेको छ, 79मा केही पनि भनेको छैन, 80मा बेच्यो अरे। 78मा किनेको मेसिन 80 सालमा बिक्री भएको छ भने त 79 नचलेर 80मा बिक्री होला त? 78 पछि त सिधै 80 आउँदैन नि त है। 79 पनि त छ नि त बिचमा, यानि कि 79मा पनि मेसिन चलेको होला भने यहाँ पनि डेप्रिसिएसन काट्नु पर्यो। डेप्रिसिएसन हरेक वर्षमा हुनु पर्यो के। पहिलो मेसिनको आई मेसिनको डेप्रिसिएसन यहाँ पनि, आई मेसिनको डेप्रिसिएसन यहाँ पनि, अब आई मेसिनको डेप्रिसिएसन यहाँ पनि काट्नु पर्यो। हेर्नु, बाई डेप्रिसिएसन I मेसिनको यहाँ पनि काट्नु पर्यो। अब यहाँ चाहिँ कुन डेटमा काट्ने डेप्रिसिएसन? अन्तिममा काट्ने होइन, जुन मेसिनमा बेच्यो त्यही, सरी जुन डेटमा बेच्यो त्यही डेटमा डेप्रिसिएसन काट्ने के। खासमा यहाँ पनि हामी 12 महिना 30 गते नै डेप्रिसिएसन काट्थ्यौँ होला, तर मेसिन त असोज 30मै बेच्यो भने 12 30मा कसरी डेप्रिसिएसन काटिन्छ? असोज 30सम्म चल्यो नि त। अब हेर्नु, खासमा डेप्रिसिएसन हो 40,000 है, जसरी यहाँ 40 40 राख्यौँ 12 12 महिना चलेको भएर। अब असोज 30मै बेच्यो भने त असोज 30सम्म चल्यो, यानि कि वैशाख जेठ असार साउन भदौ असोज 6 महिना चल्यो। 6 महिना चल्यो भने यहाँ डेप्रिसिएसन 20,000 मात्रै काटियो, ठिक छ। अब यहाँ हेर्नु, बेचेको कुराको बेचेको हो नि त, पहिलो कुरा त हामीले यहाँ पनि डेप्रिसिएसन, यहाँ पनि डेप्रिसिएसन, यहाँ पनि डेप्रिसिएसन काट्यौँ। अब बेचेको हो भने त हामीले के गर्नुपर्छ? बुक भ्याल्यु निकाल्नुपर्छ। हेर्नु, बुक भ्याल्यु निकाल्दाखेरि कस्ट माइनस अल डेप्रिसिएसन गर्ने। किनेको थियो 2,20,000मा, सुरुमा 40,000, पहिलो वर्ष 40,000 डेप्रिसिएसन काटियो, दोस्रो वर्ष पनि 40,000 डेप्रिसिएसन काटियो, तेस्रो वर्ष 20,000 डेप्रिसिएसन काटियो भने दुई बिसबाट यो अल डेप्रिसिएसन के हेर्नु त, यो पुरै डेप्रिसिएसन 40 40 80 1 लाख घट्यो भने 1,20,000 आयो बुक भ्याल्यु है। यहाँ हेर्नु, 2,20,000बाट 40,000 40,000 20,000 घट्यो भने त दुई बिसबाट 40 40 20 घट्यो भने त हेर्नु न, दुई बिस माइनस 40 माइनस 40 माइनस 20 गऱ्यो भने त एक बिस यानि कि 1,20,000 बुक भ्याल्यु आयो है। अब हामीले हेर्नु, अब हामीले गेन अर लस निकाल्दाखेरि त के गर्ने हो? सेल्सबाट, जहिले पनि सेल्सबाट बुक भ्याल्यु नै घटाउने। अब सेल्स दिएको छ 2,70,000मा बिक्री गरेको हो, बुक भ्याल्यु 1,20,000 आयो। अब यो चाहिँ दुई सत्तरीबाट एक बिस घट्यो भने है, दुई सत्तरी माइनस एक बिस गऱ्यो भने त एक पचास आउँछ, यानि कि 1,50,000 प्लसमा आयो कि आएन? जहिले पनि कहिलेकाहीँ बुक भ्याल्युबाट सेल्स घटाउँदा नि हुन्छ, त्यो प्लस आएको कन्डिसनमा त्यो नसोच्ने कि जहिले पनि सेल्सबाट बुक भ्याल्यु नै घटाउने, प्लसमा आयो भने गेन है, माइनसमा आयो भने लस। अब गेन आयो भने डेबिट साइडमा to gain on sales of machine भन्ने के। अब फाइदा हुने कुन डेटमा हो? जुन डेटमा बेच्यो त्यो डेटमा फाइदा हुने होइन र, 80 सालको 6 महिना 30 गतेमै फाइदा हुने हो। कति? 1,50,000। ए ठ्याक्कै अघिको जस्तो हेर्नु न हो, अहिले त हामीलाई अलिकति छिटो भयो नि अघिभन्दा है। लाइन बल्ल आयो सबै। हेर्नु यहाँ केही पनि छैन ल, अघि क्वेसन पढ्नु भएको छ भने सुरुमा मेसिन किन्यो, डेप्रिसिएसन काटियो, सिडिबिडी गरियो। अब दोस्रो वर्ष केही पनि भनेको छैन, डेप्रिसिएसन काटियो, सिडिबिडी गरियो। तेस्रो वर्ष मेसिन बेच्यो, अब डेप्रिसिएसन त तेस्रो वर्ष पनि बेच्यो भने बाई ब्याङ्क लेख्नु पर्यो, अनि यहाँ पनि त डेप्रिसिएसन काट्नु पर्यो नि। डेप्रिसिएसन काट्दाखेरि चाहिँ है जुन डेटमा बेच्यो त्यो डेटसम्मको मात्रै डेप्रिसिएसन काटिन्छ के। अब खासमा डेप्रिसिएसन भनेको 40,000 हो। कसरी भने 2,20,000लाई यहाँ त हामीलाई लाइफ दिएको छ है। अब कस्टबाट सेल्भेज भ्याल्यु घटाउने 2,20,000बाट, यो पनि वर्किङ नोटमा गरेर देखाउँदा राम्रो है। यहाँ हेर्नु, डेप्रिसिएसन अमाउन्ट इन यो मेसिन, फर्स्ट मेसिन कसरी आयो? कसरी आयो भने कस्ट माइनस सेल्भेज भ्याल्यु गर्ने डिभाइडेड बाई लाइफ गर्ने। ए यो पनि निकालेर देखाउँदा राम्रो के। अब किनेको हो 2,20,000मा, किनेकोमा इन्स्टलेसन चार्ज ट्रान्सपोर्टेसन चार्ज छ भने जोड्थ्यौँ, सेल्भेज भ्याल्यु भयो भने घटाउने, 5ले लाइफले भाग गर्ने, गऱ्यो भने 40,000 रुपियाँ डेप्रिसिएसन आउँछ। अब यहाँ चाहिँ दुई बिस नै लेख्ने, फेरि तपाईँहरू यहाँनिर कन्फ्युजन नहुनु है। यहाँनिर चाहिँ किनेको मूल्य लेख्दाखेरि इन्स्टलेसन चार्जहरू स्पेन्ड यति भयो, ट्रान्सपोर्टेसन चार्जहरू छ भने जोडेर राख्ने, सेल्भेज भ्याल्यु छ भने घटाएर चाहिँ नराख्ने। फेरि सेल्भेज भ्याल्यु कबाडी मूल्यहरू दिएको छ भने जतिमा किनेको त्यही राख्ने है, तर ट्रान्सपोर्टेसन चार्ज इन्स्टलेसन चार्ज थियो भने त्यो सहित जोडेर हामीले यहाँनिर लेख्थ्यौँ के। अब डेप्रिसिएसन यसरी आएको, लाइफ दियो भने चाहिँ लाइफले भाग गर्नु पर्यो है। ल ठिक छ यहाँसम्म। अब एउटा कुरा है, यो 80 सालकै 6 महिना 30 गते अर्को मेसिन 3 लाखमा किनेको हो कि होइन? 80 सालकै 6 महिना 30 गते, सरी 30 गते टु ब्याङ्क आइआई मेसिन किनेको हो नि त 3 लाखमा।
अब यो 80 सालको अब चाहिँ 12 महिना 30 गते डेप्रिसिएसन काट्नु पर्यो यसको, बाई डेप्रिसिएसन आइआई मेसिनको। अब यहाँनिर डेप्रिसिएसन काट्दाखेरि असोज 30सम्म, खासमा डेप्रिसिएसन कहिले पनि वर्षको लास्टमा काटिन्छ, तर असोज 30मै बेच्यो भने त त्यहाँसम्म डेप्रिसिएसन काट्यो नि त, त्यहाँदेखि त मेसिन हामीसँग रहँदैन, मेसिन त गइहाल्छ, नत्र भने 12 महिनामै काट्ने हो डेप्रिसिएसन। अब हेर्नु 3 लाखको मेसिन किनेको छ असोज 30मा, पहिलो कुरा त 3 यो दोस्रो मेसिनको डेप्रिसिएसन कसरी आउँछ, जसरी हामीले depreciation amount in first machine है, डेप्रिसिएसन अमाउन्ट अफ लेख्नु न, फर्स्ट मेसिनको डेप्रिसिएसन अमाउन्ट निकाल्यौँ, त्यसै गरी सेकेन्ड मेसिनको डेप्रिसिएसन अमाउन्ट कसरी आउला। अब यहाँ त सेल्भेज भ्यालु केही पनि छैन, 3 लाखमा किन्यौँ, 3 लाखलाई 5ले भाग गर्ने सिधै लाइफले भने 60,000 आउँछ। अब खासमा 60,000 हो, तर असोज 30मा किनेको छ भने कार्तिक मङ्सिर पुस माघ फागुन चैत 6 महिना मात्रै चल्यो नि त, 6 बाई 12 गऱ्यो भने यस मेसिनको डेप्रिसिएसन 30,000 आयो। ल है, अब यति गऱ्यौँ भने यहाँनिर कति भयो, 1 40 3 4 40 र 1 50, 3 लाख 4 लाख 50 हजार 5 लाख 5,90,000 है। यहाँ पनि 5,90,000 लेख्नु पर्यो। अब यो अन्तिममा बाई ब्यालेन्स सिडी कतिले पुगेन, 590बाट हेर्नु 5,90,000बाट यो 30,000 पनि घटाउने, यो 20,000 पनि घटाउने, अनि यो 2,70,000 पनि घटाउने। 2,70,000ले पुगेन, 2,70,000 भनेको ब्यालेन्स सिडी हो, यही यता आएर 2,70,000 ब्यालेन्स बिडी हुन्छ, टु ब्यालेन्स बिडी हुन्छ। 80 पछि 81 सालको 1 महिना 1 गते। ल हेर्नु त, अब 81 पछि बनाउनै परेन, यो ब्यालेन्स बिडी पनि नदेखाउँदा हुन्छ यहाँनिर अन्तिममा है, यहाँसम्म गरे भइहाल्यो, अथवा देखाइदिँदा राम्रो। यसको एन्सर हामीलाई कति आएको छ, ए gain on sale 1,50,000, gain on sale, अनि ब्यालेन्स सिडी 270, अथवा सिडी भनेकै 270, यो बिडी पनि हो नि त, त्यो सिडी बिडी जे लेखे नि फरक परेन। अगाडि हामीलाई बिडी भनेर दिएको थियो, अहिले सिडी भनेर दिएको छ, कन्फ्युजन नपर्नु है। यही सिडी यही बिडी त हो नि है। ल यसरी हामीले गर्नु पर्यो। हेर्नु त तपाईँहरूले अलिकति के बुझ्नु भने डेटमा बुझ्नु है, कति मेसिन चल्यो अनि बिक्री गर्यो भने चाहिँ त्यहाँ बुक भ्याल्यु भइहाल्छ, बिक्री गर्यो भने त्यहाँ के हुन्छ त बुक भ्याल्यु भइहाल्छ के है, अनि के अरे प्रोफिट लस भइहाल्छ। बुक भ्याल्यु त निकाल्नु पर्यो, सेल्सबाट बुक भ्याल्यु घटाएर प्लसमा आयो भने प्रोफिट, माइनसमा आयो भने लस, प्रोफिट यता लस यता राख्ने। बुझ्यो भने सजिलो हो क्या यो पनि है, एकदम सजिलो हो। ल ल है भयो। कसैलाई के कन्फ्युजन छ भने सोध्नु न, सर यो कसरी आयो त्यो कसरी आयो भन्ने क्वेसन गर्नु न, म बुझाउँला नि। सबै क्वेसन यस्तै हो कि, तर तपाईँहरूले प्याराग्राफमा दिएको क्वेसनलाई यसरी लेख्नुभयो भने मजा आउँछ कि क्वेसन गर्न है। Salvage value sir, salvage value हामीलाई त्यहाँ दिएकै छ क्वेसनमा, हेर्नु त क्वेसनमा दिएकै छ सेल्भेज भ्याल्यु भनेर 20,000। डेप्रिसिएसन यहाँ हेर्नु न, हामीले डेप्रिसिएसन निकाल्ने कसरी पढ्यौँ अहिलेसम्म, कस्टलाई लाइफ दिएको छ भने भाग गर्ने है, राख्ने होइन सेल्भेज भ्याल्युलाई, सेल्भेज भ्याल्युलाई राख्ने होइन कि डेप्रिसिएसन निकाल्दाखेरि कस्टबाट सेल्भेज भ्याल्यु घटाउने हो अनि लाइफले भाग गर्ने। हेर्नु त कस्ट माइनस सेल्भेज भ्याल्यु गरेर लाइफले भाग गर्ने हो। अब डेप्रिसिएसन अमाउन्ट फर्स्ट मेसिन हो, अब सेकेन्ड मेसिनको पनि 3 लाखलाई लाइफले भाग गर्ने। सेकेन्ड मेसिनकोमा त सेल्भेज भ्याल्यु छैन नि त, त्यो त पहिलो यो आई मेसिनकोमा यहाँनिर मात्रै सेल्भेज भ्याल्यु हो, यहाँनिर छैन नि त सेल्भेज भ्याल्यु। सेकेन्ड मेसिनको डेप्रिसिएसन निकाल्दा फर्स्ट मेसिनकै लाइफ हुन्छ सर। अब लाइफ त्यही हुन्छ यहाँ, किनभने अब हेर्नु न है, एकदम राम्रो कुरा गर्नुभयो, एकदम हुन्छ एक्जाममा यसरी गर्दा, गर्ने नै यसरी हो। यहाँ हेर्नु, जस्तै अ कम्पनी पर्चेज मेसिनरी 2,20,000 first 2018, the useful life of machine is 5 year with salvage value, the company decided to follow. अब यहाँ सेकेन्ड मेसिनको यतिमा किन्यो है, यतिमा किन्यो, एउटा कुरा है, सेकेन्ड मेसिनको पनि सेल्भेज भ्याल्यु के अरे सरी लाइफ चाहिँ अलगै दिएको छैन। एउटा कुरा तपाईँहरूको दिमागमा यो पनि आउला कि सर अनि लाइफलाई चाहिँ 5 मान्यौँ, पहिलोको जे थियो सेकेन्ड मेसिनको पनि त्यही मान्यौँ भने सेल्भेज भ्याल्यु पनि त पहिलोको जे थियो दोस्रोको पनि त मान्नु पर्ला भन्ने क्वेसन आइरहेको होला तपाईँहरूकोमा। सेल्भेज भ्याल्यु चाहिँ तोकेरै त्यहाँनिर भन्नु पऱ्यो कि, नत्र नमान्ने। अब सुन्नु न एउटा कुरा, यदि हामीलाई एउटा कुरा यहाँबाट सोच्नु त, यदि दोस्रो मेसिनको यो मानौ ल यो 5 इयर लाइफ पहिलो मेसिनकै हो अरे ल, पहिलो मेसिनकै हो साँच्चीकै पनि, दोस्रो मेसिनको त केही पनि दिएको छैन नि त, दोस्रो मेसिनको लाइफ त दिएको छैन भने अब के गर्ने, त्यही पहिलो मेसिनको लाइफ जति हो दोस्रो मेसिनको त्यति नै मान्नु पर्यो, तर सेल्भेज भ्याल्यु चाहिँ दोस्रो मेसिनकै यति हुन्छ भनेर भनिदिनु पर्थ्यो के है। यो पनि कन्फ्युजन दूर भयो। इक्जाममा यसरी लेख्दा एकदम हुन्छ, गर्ने नै यसरी हो। यो हामी बढी गर्दैछौँ साथीहरू, खासमा यति मात्रै गर्छन् है, यति यो गर्नु भनेको त बढी हो नि, एक्स्ट्रा। ल अब यसै गरी हामी एउटा यो 77 सालको क्वेसन, सजिलो क्वेसन, यति सजिलो क्वेसन त नआउला, त्यही पनि यो सजिलोले कन्फ्युजन पारिदिन्छ फेरि कसैलाई। ल 2077 सालको क्वेसन गरौँ है। त्यहाँ हामीलाई यसको फर्मेट बनाउन सुरुमा, ल है, यो पिआर लेखेको ल यहाँनिर बुझ्नु होला। हेर्नु 77 सालको क्वेसनमा के भनेको छ भने है, XYZ company purchase the machine, यसको मैले केही पनि लेख्नु पर्दैन। हेर्नु XYZ company purchase the machine on 1 January 2016को जनवरी फर्स्टमा 5 लाखको मेसिन किन्यो। The estimated life of machine 10 वर्ष, अरू केही पनि छैन यहाँ। 2016को जनवरी फर्स्टमा 5 लाखको मेसिन किन्यो, त्यसको लाइफ 10 वर्ष छ। Prepare machinery account for the first 3 year on straight line method and the accounts are close 31 December. Account close चाहिँ वर्षको अन्तिम चाहिँ डिसेम्बर 31 मा हुन्छ अरे। केही छैन। हेर्नु त 2016को जनवरी 1 मा किन्यो र त्यसको 3 वर्षसम्मको के गर्नु रे, मेसिनरी अकाउन्ट बनाउनु रे है। अब यहाँ हामीलाई एउटा कुरा है, अब यसमा स्ट्रेट लाइन मेथड हो कि डिमिनिसिङ ब्यालेन्स मेथड हो केही पनि भनेको छैन। भनेको छ त estimated life 10 year prepare machinery account for first 3 years on ए भनेको छ नि, किन नभन्नु, स्ट्रेट लाइन मेथड भन्नु पर्यो नि है। अब ल है, MACHINERY machinery account बनाउने, अरू केही पनि छैन यो क्वेसनमा। हेर्नु न 2016को 1 महिना 1 गते के गर्यो रे, मेसिन किन्यो रे, एउटा मात्रै छ मेसिन। अब के यहाँ I I I लेख्नु, एउटा मात्रै छ भने त अघि त दुईवटा मेसिन थियो नि त एउटै क्वेसनमा, एउटा एकचोटि किन्यो अर्कोचोटि किन्यो, त्यही भएर एउटालाई आई अर्कोलाई I लेखेको थियौँ। 5 लाखमा मेसिन किन्यो, 10 वर्ष त्यसको लाइफ हो भने डेप्रिसिएसन कति आउँछ, टोटल डेप्रिसिएसन अमाउन्ट भनेको न स्क्रैप भ्याल्यु न सेल्भेज भ्याल्यु न इन्स्टलेसन चार्ज न केही न केही, 5 लाखलाई 10ले भाग गर्ने 50,000 आउँछ, 5 लाख होइन, 1 10 100 हजार 10 लाख 50,000 आउँछ। ल अब पहिलो वर्षमा यहाँ हेर्नु 5 लाखमा मेसिन किन्यो, अब यो 2016को 12 महिना 30 गते, 12 31 भनौँ न, 31मा अन्तिम हुन्छ भनेको छ है। ल बाई डेप्रिसिएसन काट्ने 50,000, अब अरू के गर्ने, किन्यो डेप्रिसिएसन काट्ने है। अब डेप्रिसिएसन काट्यो भने यहाँ 5 लाख भयो होइन, यहाँ पनि 5 लाख भयो भने यहाँनिर 4,50,000ले पुगेन के, न यही डेटमा नपुगेको पैसा बाई ब्यालेन्स सिडी हुन्छ। अब त्यही सिडी 4,50,000 यता आएर के हुन्छ त, टु ब्यालेन्स बिडी हुन्छ। अब 16 पछि 2017को 1 महिना 1 गते, अब यहाँ अरू केही छँदै छैन के, अरू 16मा मेसिन किन्यो जनवरी 1मा, अरू केही पनि छैन है। हामीलाई त मेसिनरी अकाउन्ट त 2016, 2017 र 2018 बनाउनु पर्यो नि त, किनभने 3 वर्षसम्मको बनाउनु भनेको छ है। हेर्नु न फर्स्ट 3 इयर। अब 2017को 12 महिना 31 गतेमा के गर्ने, डेप्रिसिएसन काटिदिने। जति यहाँ हेर्नु 50,000 नै डेप्रिसिएसन एक वर्षको हो नि यो, यहाँ 50,000 नै किन लेख्यौँ, जनवरी 1मा किन्यो भने त डिसेम्बरसम्म त 12 महिनाकै हुन्छ नि त, त्यही भएर 50,000। यदि मानौँ यहाँनिर मार्च 1मा किनेको भए के हुन्थ्यो, मार्च सहित चल्थ्यो नि त, भनेपछि 10 महिना चल्थ्यो, March April May June July August September October November December, जनवरी र फेब्रुअरी चल्थेन, मार्चबाट 10 महिना चल्थ्यो, 50,000 इन्टु 10/12 गर्थ्यौँ। तर अहिले त 12 महिना चल्यो 50,000, अब यहाँ पनि 12 महिना चल्ने हो है। अब के गर्ने, केही नगर्ने, सिडिबिडी गरिदिने के। हेर्नु त 4,50,000, 4,50,000 है, यही डेटमा बाई ब्यालेन्स सिडी कतिले पुगेन, 4 लाखले पुगेन। अब त्यही 4 लाख यता आएर के हुन्छ, टु ब्यालेन्स बिडी हुन्छ। अब 17 पछि 2018को 1 महिना 1 गते, अब 18मा पनि केही पनि छैन, 18मा पनि केही पनि त भनेको छैन नि। 18को 12 महिना 31 गते के गर्ने, बाई डेप्रिसिएसन काटिदिने। यहाँ पनि 50,000 नै डेप्रिसिएसन काट्ने हो। ए भने अघि मैले 40,000 भने के हो, कतै 50 हो है। अब हेर्नु यहाँ पनि अब केही पनि छैन, अरू खालि सिडिबिडी गरिदिने, 4 लाख केही छँदै छैन त, डेप्रिसिएसन काट्दै सिडिबिडी गर्दै गर्ने भने यहाँनिर 3,50,000ले पुगेन, यो के हुन्छ त बाई ब्यालेन्स सिडी हुन्छ। अब यही सिडी यता आएर के हुन्छ त टु ब्यालेन्स बिडी हुन्छ यो है। 18 पछि 2019 1 महिना 1 गते सकिहाल्यो, 3,50,000 यसको एन्सर है। 3 वर्षको बनाउनु भनेको छ, त्यही भएर पहिलो दोस्रो र तेस्रो वर्ष बनायो। हरेक वर्ष डेप्रिसिएसन काट्दै सिडिबिडी गर्दै, अरू केही छँदै छैन त, बेचेको न किनेको, सुरुमा किनेको छ मेसिन जस्ट। अब यो क्वेसन यसरी गर्ने, तपाईँलाई यति सजिलो आए पनि सजिलोले कन्फ्युजन गराइदिन्छ के, साँच्चीकै हो, मैले गलत बोलेको होइन है। कसैलाई त सुरुमा भएको थियो होला, यो त केही पनि छैन, यति मात्रै छ, कसरी गर्ने। सुरुमा मेसिन किन्यो, 12 महिना चल्यो, डेप्रिसिएसन काट्यौँ सिडिबिडी, दोस्रो वर्ष डेप्रिसिएसन काट्यौँ सिडिबिडी, तेस्रो वर्ष डेप्रिसिएसन काट्यौँ सिडिबिडी। राम राम राम, केही छ त अप्ठ्यारो है। यसरी हामीले यसलाई पनि गर्नुपर्ने हुन्छ। अब यो सिधै एन्सर निकाल्न सकिन्छ। यहाँ हेर्नु न, 5 लाखको मेसिन किनेको हो, हरेक वर्ष 50-50 हजार डेप्रिसिएसन काटिन्छ अरे। 3 वर्षसम्म कति काटिएला? एक वर्ष 50,000 काट्यो भने क्वेसन त 3 वर्षको सोधेको छ, 3 वर्षसम्म 1.5 लाख रुपियाँ काटिएला डेप्रिसिएसन। 50,000 5 लाखको मेसिनको 3 वर्षसम्म 1.5 लाख रुपियाँ डेप्रिसिएसन काट्यो भने 3.5 लाख बच्ने होइन र भने, 1,50,000 डेप्रिसिएसन घट्यो भने 3.5 लाख बच्ने त हो नि। जस्ट यो फर्मेटमा पो राखेको हो त, रफमा पनि गर्न सकिन्छ यी क्वेसनहरूलाई। यो थियो हाम्रो 77 सालको क्वेसन है। अब यसपछि अझै हाम्रो कतिवटा क्वेसन छ, 1 2 3 4 5 6वटा क्वेसन त अझै छ साथीहरू, हेर्नु है। अब सबै क्वेसन मैले यहाँनिर गर्न चाहिँ गरिदिन्थेँ कि नगर्ने चाहिँ होइन, तर हामीसँग समयको अभाव पनि छ। तपाईँहरूलाई मैले टेलिग्राम ग्रुपमा कसैलाई है, मैले अझै भन्दैछु, अहिले अब युट्युबमा त जति अहिले हामी पढ्छौँ त्यति नै आउँछ भिडियोहरू, यतिले पनि पुग्छ। हामी इक्जामको नजिकै छौँ नि त, दुई चारवटा स्ट्रेट लाइन दुई चारवटा डिमिनिसिङ गरेर तयारी गर्ने हो। साँच्चीकै भन्नुपर्दा सबै गर्ने प्र्याक्टिस गर्न त पाइयो कि टाइम मिल्छ भने आफ्नो अनुसार गर्नु होला। अब कसैलाई full course complete video totally चाहिन्छ भने म टेलिग्राममा पनि जोइन गरिदिउँला, जस्तै कुनै क्वेसन आएन भने त्यहाँ पनि हेर्न सकियो है। त्यही भएर त्यो कुराहरू म भन्दैछु। ल, यो थियो हाम्रो 77 सालको क्वेसनको समाधान है, 77 सालको भयो। अब है, अब अर्को यो पनि ट्राई गर्नु ल। यो पनि मेसिन किन्यो यति यतिमा, सबै यो एउटै हो कि यो क्वेसनहरू जति छ नि बेचेको। सुन्नु, एउटा कुरा म के भन्दैछु भने बेचेको कुरामा ध्यान दिने है। कहिलेकाहीँ माथि नै दुईवटा मेसिन किन्यो पनि भनिदिन्छ के माथि। तपाईँहरूलाई एउटा कुरा, अब मैले अर्को क्लासमा डिमिनिसिङ ब्यालेन्स मेथड गऱ्यो भने पनि यो पनि प्रिभिजन हुन्छ के। जस्ट त्यहाँ सुन्नु, स्ट्रेट लाइन र डिमिनिसिङ ब्यालेन्स मेथड एउटै हो, जस्ट त्यहाँ डेप्रिसिएसन काट्ने तरिका मात्रै फरक हो कि साथीहरू। जस्तै सुन्नु है, जस्तै यही क्वेसनमा मानौ माथि अर्को मेसिन यहाँनिर किनेको थियो भने पहिलो मेसिनको डेप्रिसिएसन त काट्थ्यौँ काट्थ्यौँ, यहाँदेखि अर्को मेसिनको पनि यहाँ काट्थ्यौँ, यहाँदेखि यहाँ पनि यो दुइटै मेसिनको यहाँ पनि काटिन्थ्यो। मेसिन थपिँदै गयो भने डेप्रिसिएसन पनि थप्दै जाने हरेक वर्ष। यसरी दुईवटा मेसिन माथि नै किन्यो भने तल हामीलाई बेच्यो भन्यो भने कुन मेसिन बेच्यो भनेर भनिदिनुपर्छ। अनि खासमा हामीले यो book value cost minus all depreciation गर्छौँ नि, जुन मेसिन बेचेको त्यो मेसिनको कस्ट हेर्नुपर्छ। जस्तै यहाँनिर अर्को मेसिन किनेको थियो भने त त्यो मेसिनको कस्ट यो एउटा हुन्थ्यो, यसको एउटा हुन्थ्यो। बेचेको मेसिन कुन हो त्यो मेसिनको कस्ट हेर्ने, डेप्रिसिएसन पनि बेचेको मेसिनको डेप्रिसिएसन मात्रै हेर्ने। माथि नै हामीलाई दुई वा तिनवटा मेसिन किनेको भए त दुई वा तिनवटै डेप्रिसिएसन काट्थ्यौँ होला नि त, एउटै वर्षमा एउटा मेसिन र अर्को मेसिनको पनि डेप्रिसिएसन काटिन्थ्यो होला। त्यति बेला यो कस्ट भनेको बेचेको मेसिनको मात्रै कस्ट, डेप्रिसिएसन भनेको बेचेको मेसिनको मात्रै डेप्रिसिएसनहरूलाई हेर्ने हो क्या है। यति हो, फरक केही पनि छैन। ल अब हामी सुन्नु, तपाईँले एउटा दुइटा क्वेसन ट्राई चाहिँ गर्नु। मैले अझै के भने म अझै तपाईँहरूलाई प्र्याक्टिस गराउँछु, नगराउने होइन। यसपछिको क्लासमा हामी डिमिनिसिङ ब्यालेन्स मेथड पढ्छौँ। मैले यहाँ अरू क्वेसनहरू छुटाएर डिमिनिसिङ ब्यालेन्स मेथड पढाउँछु, किनभने स्ट्रेट लाइन र डिमिनिसिङ एउटै हो। जस्तै डिमिनिसिङ ब्यालेन्स मेथडमा के हुन्छ भने किनेको जस्तै यहाँ 50,000 डेप्रिसिएसन काट्यो नि, तर यहाँ चाहिँ अब 5 लाखबाट 50,000 घटाएर अनि डेप्रिसिएसन काटिने हुन्छ क्या है। पहिलो वर्षको डेप्रिसिएसन घटाएर जति बच्यो त्यसको डेप्रिसिएसन काटिने अर्को वर्ष।
हरेक वर्षको डेप्रिसिएसन घटाएर मात्रै त्यो कस्ट मानेर त्यसको डेप्रिसिएसन काटिने हुन्छ। त्यति जस्ट डेप्रिसिएसन काट्ने तरिका मात्रै फरक हो कि साथीहरू, मैले अझै भने है डिमिनिसिङमा। त्यही भएर अब हामी अर्को क्लासमा डिमिनिसिङ प्र्याक्टिस गरौँला, फेरि आएर स्ट्रेट लाइन अझै पनि गरौँला, फरक परेन। यो स्ट्रेट लाइन र डिमिनिसिङ एउटै हो, डेप्रिसिएसन काट्ने तरिका मात्रै फरक हो। हेर्नु न, डिमिनिसिङ ब्यालेन्स मेथडमा पनि त्यही क्वेसन छ कि छैन, ठ्याक्कै क्वेसन त्यही हुन्छ, जस्ट डेप्रिसिएसन काट्ने मात्रै तरिका फरक हो। स्ट्रेट लाइन पढ्यो भने डिमिनिसिङ बुझिन्छ, डिमिनिसिङ पढ्यो भने स्ट्रेट लाइन बुझिन्छ के। त्यही भएर अर्को क्लासमा हामी डिमिनिसिङ ब्यालेन्स मेथड गरौँला। आजलाई भने हामी यति नै गर्छौँ।